Welcome to the Paras Singh podcast. Alright, दाइ, सर्वप्रथम त यस पडकास्टमा आइदिनु भएको धेरै धेरै धन्यवाद। मैले चाहिँ फर्स्ट टाइम तपाईँलाई भेटेको चाहिँ there was a small get together नै भनौँ अहिले। त्यसमा चाहिँ भेट्दाखेरि चाहिँ मेरो फर्स्ट इम्प्रेसन, हरेक मान्छेको एउटा फर्स्ट इम्प्रेसन हुन्छ नि, तपाईँ चाहिँ भेरी भेरी प्रोग्रेसिभ टाइपको, अलिकता यङसँग कनेक्ट गर्न मिल्ने खालको। हुन त हामीभन्दा जुन प्रोग्राममा हामी गएको थियौँ, त्यसमा चाहिँ अब अहिले हाल आउनुभएको स्पेसली भाइ बहिनी स्टुडेन्ट जो चाहिँ अब अर्ली ट्वेन्टिजमा हुनुहुन्छ, उहाँहरूसँग चाहिँ तपाईँको बोलीले चाहिँ सबैजनाले कनेक्ट गरिरहेको थियो कि। र म आएको it's been 15 years र अलिकता त्यो खालको त्यो करिज्मेटिक नै भनौँ न, त्यो करिज्मा धेरै कम मान्छेमा देखेको छ मैले है, and you are one of them है। So it is my privilege to have you in my podcast है। मैले त अब थोरै धेरै जति छ, मैले त तपाईँलाई अब जान्ने बुझ्ने प्रयास अथवा मौका पाएको छु। फर our audience, तपाईँको तर्फबाट केही आफ्नो बारेमा एउटा सानो introduction.
Thank you so much Paras भाइ। सर्वप्रथम त सम्पूर्णमा नमस्कार र यो समय र यो अवसरको लागि पनि पारस भाइलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ, मेरो नाम चाहिँ नरेन्द्र बस्नेत। म चाहिँ 2005मा चाहिँ ओसाकामै भाषा विद्यार्थीको रूपमा, जसरी अहिले नर्मल्ली धेरै हाम्रो नेपाली भाइ बहिनीहरू आइरहनु भएको छ, एज अ स्टुडेन्ट भनौँ न, ल्याङ्ग्वेज स्टुडेन्टको रूपमा चाहिँ म त्यसरी 2005को अप्रिल सेसनमा चाहिँ ओसाकामा चाहिँ वाइएमसिए निहोङ्गो गाक्को भन्ने छ। अब आफूले पढेको भएकोले राम्रो भनेको त होइन, अब मोस्ट अफ the popular गाक्को मध्येमा पर्छ त्यो जापानिज ल्याङ्ग्वेजहरूमा होइन।
ओसाकामै?
ओसाकामै हो, धेरै ठाउँमा छ। अब मैले पढेको चाहिँ तानिमाची क्युचोमी भन्ने ठाउँमा हो।
ए, सेम सेम दाइ।
त्यतिखेर चाहिँ तानिमाची क्युचोमे र तोसाबुरी दुइटामा हुन्थ्यो। अहिले चाहिँ ल्याङ्ग्वेजको पार्ट चाहिँ तेन्नोजीमा सिफ्ट भएको छ। त्योभन्दा अझै पहिले तेन्नोजीमा पनि थियो। त्यसैले उहाँहरूको त्यो तिनवटा ठाउँबाट विभिन्न किसिमको प्याकेज प्रोग्रामहरू चलिरहेको हुन्छ। तर अहिले बेसिकली जापानिज ल्याङ्ग्वेजको पोर्सन चाहिँ तेन्नोजीमा छ। म चाहिँ त्यो वाइएमसिएमा पढेको हो। त्यसपछि म एक वर्ष मात्रै निहोङ्गो गाक्को म एक वर्ष पढेँ। त्यसपछि म नेपालमै मास्टर्ससम्मको पढाइ सकाएर आएको हुनाले चाहिँ अब सुरुवाती दिनमा त अब यति धेरै जापान बसिएला भन्ने पनि सोच थिएन भनौँ न, अनेस्टली भन्दाखेरि होइन। त्यसैले अब फेरि एउटा मास्टर्सकै कोर्स गरौँ भन्ने किसिमले नै कलेजहरू खोज्ने क्रममा चाहिँ म मोमोयामा गाकुइन दाइगाकु भनेर भन्छ, ओसाकाको यता इजुमिचियो भन्ने ठाउँमा छ। त्यसको इङ्ग्लिस नेम चाहिँ सेन्ट एन्ड्रुज युनिभर्सिटी हो। त्यो भएको हुनाले म त्यसमा चाहिँ मास्टर्सको चाहिँ 2 years research base study गरेँ। गरिसकेपछि त्यो कम्प्लिट गरेर चाहिँ म चाहिँ जब सुरु गरेँ भनौँ न। 2008बाट चाहिँ मैले चाहिँ जब सुरु गरेको हो। अनि 8बाट म 15सम्म चाहिँ एउटा स्यालेरी म्यानको रूपमा भनौँ न, अहिले पनि अ पार्ट अफ स्यालेरी म्यानै भन्न रुचाउँछु, रुचाउनु चाहिँ होइन। त्यसपछि 15सम्म त्यो गरेर त्यसपछि चाहिँ म यो रेमिट्यान्स बिजनेसमा चाहिँ टर्न भएको हो।
हजुर। अरू गेस्टहरू पनि जो हाम्रो पडकास्टमा आउनुभएको छ, उहाँलाई पनि म एउटा same question, I have always have this same question, why Japan choose गर्ने?
ओके, या, अभियसली सबैलाई आउने क्वेसन भनिहाल्नुभयो होइन। अब मेरो हकमा चाहिँ के हो भने म चाहिँ बिहे गरेर बिहेपछि चाहिँ जापान आएको हो कि है। त्यो कुरा चाहिँ किन जोडेको हो भन्दाखेरि चाहिँ मेरो चाहिँ यहाँ दिजुहरू होइसिन्थ्यो क्या, मतलब मेरो मिसेसको दिजु क्या भन्दाखेरि जेठी सासू भन्नुपर्छ है। उहाँहरू होइसिन्थ्यो। अनि उहाँहरूको जापानिज फ्यामिली हो। अनि उहाँहरूको चाहिँ यो दाइकिन एयरकोन भनेको एयर कन्डिसन जुन छ नि, वर्ल्ड वाइड फेमस छ होइन। त्यसको चाहिँ सानो सानो कम्पनीहरू हुन्छ नि त, धेरै कम्पनीहरू हुन्छ दाइकिनको होइन। त्यसको चाहिँ वान अफ the एउटा कम्पनी चाहिँ उहाँको फ्यामिलीहरूले रन गर्नुहुन्थ्यो कि यहीँ ओसाकामा है, साकाइसीमा है।
हजुर, हजुर।
अनि त्यो टाइममा चाहिँ कस्तो भयो भने उताबाट जति पढ्न आउनुहुन्थ्यो नि, एकदम लिमिटेड मान्छेहरू हुनुहुन्थ्यो होइन, विद्यार्थीहरू आउने।
कतिपय दाईहरू अहिले पनि हुनुहुन्छ ओसाकामै होइन, सिनियर दाईहरू मभन्दा पनि, उहाँहरू चाहिँ सबै त्यहाँ काम गर्नुहुन्थ्यो क्या। किनभने नेपालीलाई पहिलो कुरो हामीलाई कामै पाउँदैन थियो, विदेशीहरूलाई नै, नेपालीको मात्रै कुरो होइन होइन। अनि अलमोस्ट त्यहाँ चाहिँ जब सेक्युर्ड हुन्थ्यो कि 5 घन्टा भए पनि के, 5 5 25 आवर्स है पर विक भए पनि सेक्युर्ड हुन्थ्यो है। अनि त्यो चाहिँ उहाँको फ्यामिलीहरूले, ससुरा बुवा होइन, अनि हस्बेन्डहरूले चाहिँ नेपालीहरूको लागि भनेर सर्टेन चाहिँ त्यो सेसनमा चार पाँचजना चार पाँचजना आउँथ्यो होइन। त्यसको लागि चाहिँ एक किसिमको सेक्युरिटी अस्योरेन्स जस्तै गरेको हुन्थ्यो कि है। अनि त्यो भइसकेपछि चाहिँ मेरो चाहिँ अब आफ्टर म्यारिज चाहिँ के भयो भने, पहिलो कुरो त विदेश जाने भन्ने कन्सेप्ट पनि थिएन होइन। जाँदाखेरि चाहिँ अब कि युके कि युएसए, युएसए भन्ने खालको थियो। अनि फेरि म मेजर इङ्ग्लिस लिएर पढेको, इङ्ग्लिसको स्टुडेन्ट भएको हुनाले पनि अलिकति त्यतातिर हुन्थ्यो होइन। अनि मलाई घरबाट चाहिँ म सिङ्गल सन भएको हुनाले चाहिँ अलोड थिएन क्या बाहिर जानको लागि चाहिँ है, स्पेसली बुवाबाट, मेरो बुवाबाट होइन। अनि त्यो भइसकेपछि चाहिँ अलिकति बिहे गरिसकेपछि चाहिँ कस्तो भयो भने फ्यामिलीहरू पनि यहाँ हुनुहुन्छ, त्यसैले चाहिँ जाँदाखेरि चाहिँ फरक पर्दैन भन्ने खालको भएर चाहिँ पार्ट अफ चाहिँ मेरो बुवा पनि कन्भिन्स हुनुभयो क्या। अनि त्यो भइसकिसकेपछि चाहिँ त्यो हिसाबले चाहिँ अनि म ल्याङ्ग्वेज पढेर होइन, त्यो लिमिटेड ठाउँहरू थियो त्यतिखेर काठमाडौँमा होइन, अनि ल्याङ्ग्वेज पढेर हामी त्यही 6 महिनादेखि अलमोस्ट 1 इयर जति।
This was 2005?
होइन, म 5मा आएको भनेपछि 2004को बेलामा भनौँ न होइन। अनि ल्याङ्ग्वेज पढ्न थालेँ बानेश्वरमा, नयाँ बानेश्वरमा। अनि ल्याङ्ग्वेज पढेर चाहिँ अनि त्यसपछि हामीले त उहीँ यो अहिलेको भाइ बहिनीहरू N5 पनि पास गरेको हुँदैन कतिपय आउँदाखेरि होइन। हुन त यहाँको गाक्कोहरूले पनि अब ऱ्यान्डमली लिइदिने कारण पनि हो होइन। हामीले त त्यतिखेरै N3 दिएर आएको थियौँ कि वहीँ, N4 N3 हाम्रो मेरो ब्याचको साथीहरू पनि नि लगभग त्यो लेभलमा चाहिँ हामी आएको थियौँ कि।
सो स्टुडेन्टमा आउनुभयो, I mean अब मास्टर्स नै गर्ने भनेर आउनुभयो अथवा आफ्नो जुन एउटा एजुकेसनलाई प्रायोरिटी दिनुभएको नै हो पहिला? How was it back then as a student दाइ, पहिला इन जापान?
अब यस्तो पनि भयो, अब जापानको विद्यार्थी लाइफ एकदमै गाह्रो छ है। विशेष त अहिले धेरै नै विद्यार्थीहरू हुनुहुन्छ होइन। ओभरअल नेपालीको पपुलेसनमा चाहिँ अधिकांश पपुलेसन स्टुडेन्टकै छ होइन। त्यो हिसाबले गर्दाखेरि विद्यार्थी जीवन कष्टकरै छ होइन। तर अब मेरो व्यक्तिगत हकमा भन्नुपर्दाखेरि चाहिँ के भयो भने त्यति धेरै के एकदमै भयङ्कर हुन्छ नि त, त्यो टाइपको चाहिँ फिल कहिले पनि भएन होइन। त्यो फिल नहुनको कारण चाहिँ एउटा मेरो एउटा फ्यामिली ब्याकग्राउन्डको, किनभने हामीलाई आउने बित्तिकै काम थियो क्या, धेरै थिएन होइन। हामीले चाहिँ भयङ्कर काम गरेर चाहिँ एकदमै पैसा कमाएर जोगाएर टाइपको चाहिँ थिएन होइन। आउने बित्तिकै 25 आवर्स चाहिँ हाम्रो लागि सेक्योर्ड थियो होइन। अनि बिदामा हामीले त्यहाँ 8 घन्टा काम गर्न पाउँथ्यो होइन। र हाम्रो टाइमको साथीहरू अलमोस्ट स्याटरडे सन्डे काम गर्नेहरू चाहिँ एकदमै कम थियो क्या, किनभने 5 दिन चाहिँ, र हाम्रो फेरि पढाइ पनि लामो हुन्थ्यो कि। अहिलेको चाहिँ 9 बजीदेखि 12 होइन, अथवा 9:30 to 12:30 अथवा 12:45 होइन, अनि 1:15 to 4:45 यस्तै हुन्छ नि त होइन। हामीले चाहिँ वाइएमसीमा 9:20देखि 3:10सम्म, 3:10 3:20सम्म हाम्रो पढाइ हुन्थ्यो कि होइन। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ लिमिटेड हुन्थ्यो नि त काम गर्ने चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो पनि भयो र अलिअलि ल्याङ्ग्वेज इम्प्रुभ अझै भनौँ न, धेर थोर कन्फिडेन्ट हुँदै गएपछि चाहिँ अनि काम चाहिँ गर्नुपर्छ है, स्याटरडे सन्डे पनि गर्नुपर्छ, किनभने अलिकति सेभिङ पनि चाहियो नि त होइन। अब फ्यामिलीबाट पनि भयङ्कर एक्सपेक्टेसन नभए पनि जापान गएको छ हाम्रो नेपाली सोसाइटी त, फ्यामिलीबाट लिटल बिट भयो भने पेरिफेरीबाट पनि त्यो खालको भइरहेको हुन्छ नि त, होइन हौ साँच्ची छोरा जापान गएको के गर्दैछ, कति कमाएको छ, के छ टाइपको त सबैको भइरहेको हुन्छ होइन। ती कुराहरूले गर्दाखेरि चाहिँ अब एकदमै भयङ्कर गाह्रो भन्ने खालको चाहिँ फिल भएन होइन। तर अब अपार्ट अफ स्ट्रगल त अब भइ नै हाल्छ नि।
एक्ज्याक्टली। तपाईँले त भनिहाल्नुभयो होइन, it was little bit easier भनौँ न, जुन सर्कमस्टान्सेसहरू एउटा बेसिक कोही पनि नभएको एउटा आउनुहुन्छ भाइ बहिनीहरू। र अहिले हाल अब तपाईँको कामको सिलसिलामा तपाईँसँग भेटघाट हुने त हाम्रो नेपाली यङ जेनेरेसन नै हुन्छ युजली बढीमा। उनीहरूलाई भेट्ने क्रममा what are the struggles they are facing right now as a student? तपाईँले चाहिँ आफूले चाहिँ कसरी त्यसलाई चाहिँ हेर्ने गर्नुभएको छ? What are things you have found जो एउटा हाम्रो अहिले हाल आउने भाइ बहिनीहरूले फेस गर्ने कुराहरू छ, तपाईँले चाहिँ के महसुस गर्नुभएको छ?
यो चाहिँ अब मलाई आफूलाई पर्सनली चाहिँ कस्तो पनि भयो भने म स्टुडेन्ट हुँदैदेखिकै बेलाबाट र त्यसपछि जबमा ट्विस्ट भएपछिको बेलादेखि नै चाहिँ म चाहिँ यो एनआरएनए अभियानसँग जोडिएँ कि, होइन। अब एनआरएनए अभियानसँग जोडिँदै गर्दाखेरिको पछिल्लो समयमा एनआरएनए भन्ने बित्तिकै अलिकति नेगेटिभ इम्प्याक्टहरू बढी परेको कन्डिसनहरू पनि छ, होइन। त्यो अहिले हाम्रो पार्टको डिस्कसनको पार्ट होइन, होइन। मैले यो खालि जोड्न खोजेको चाहिँ कुरा के हो भने एउटा सामाजिक कामसँग चाहिँ, होइन, विदेशमा बस्ने नेपालीहरूको नेतृत्व गरिरहेको एउटा संस्थासँग जोडिँदै गर्दाखेरि चाहिँ मान्छेहरूको चाहिँ एक्सपेक्टेसन एकदम हाई हुँदो रहेछ कि है। अब त्यहाँ एउटा ठुलो ग्याप चाहिँ मैले के देखेँ भने त्यहाँ लाग्ने मान्छेहरू, जस्तो म निरन्तर कुनै पदमा भए पनि नभए पनि कम्युनिटीको लागि मैले जानेको सकेको बुझेको गरि नै रहेँ, इभन अहिले पनि म गरि नै रहेको छु, होइन। त्यो हुँदाखेरि चाहिँ त्यो आफ्नो समय दिएर लाग्ने हो, आफ्नो पैसा खर्च गरेर लाग्ने हो, होइन। अनि त्यसपछि पब्लिकको कुराहरू सुन्ने हो, होइन। अझै अर्को अर्थबाट भन्दाखेरि गाली खाने हो, होइन। रहरले लागेको कुराहरूमा अब त्यसमा धेरै कुरा भन्न त मिलेन। र यो क्रमहरूमा गर्दै अगाडि बढ्दाखेरि चाहिँ के हुँदो रहेछ भने यसमा हामी विद्यार्थीसँग जोडिन्छौँ, होइन। रेस्टुरेन्ट लाइनमा चाहिँ कुक पेसामा आबद्ध धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका समस्याहरू छन्, उहाँहरूसँग पनि कतिपय ठाउँमा जोडिराखिएको हुन्छ, होइन। र अब विद्यार्थीकै हकमा पनि भन्दाखेरि चाहिँ अझै स्पेसली पछिल्लो समयको हेर्दाखेरि चाहिँ नेपालबाटै पनि अलिकति मिसकन्सेप्सनबाट चाहिँ आउने एउटा छ, होइन। जस्तो अहिलेको भाइ बहिनीहरूलाई चाहिँ मैले एकदमै राम्रो प्लेटफर्म छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने जस्तो हामीहरू आएको टाइममा चाहिँ के थियो भने आइफोन साइफोन नेटहरूको पनि त्यस्तो चाहिँ फेसिलिटीहरू थिएन, होइन। हामीले इभन हामीले नेपालमा चाहिँ सर्टेन टाइमसम्म चाहिँ फोन गर्दा पनि बुथमा, होइन, कार्ड छिराएर बुथमा बसेर फोन, होइन, स्मार्ट पिट फोन गर्नु पर्थ्यो, होइन। भनिसकेपछि चाहिँ अहिलेको भाइ बहिनीहरूले चाहिँ कि कन्सल्टेन्सीमा मात्रै निर्भर रहने कि आफ्नो मान्छेहरू कसैले चाहिँ बुझे के भन्छ त्यसमा मात्रै डिपेन्ड हुने, होइन। अनि प्रपर रिसर्च नगर्ने क्या। कोही जापानमा नभएको मान्छे छ भने पनि अहिले त सङ्घ संस्थाहरू पनि छन्, होइन। सङ्घ संस्थाहरूमै अप्रोच नहुँदाखेरि पनि कोही न कोही चिनेको मान्छेहरू अथवा चाहिँ सोसियली चाहिँ विभिन्न तरिकाले चाहिँ मान्छेले चाहिँ नलेज सेयरिङ गरिरहेको कुराहरू हुन्छ नि त। ती कुराहरू प्रपर नलेज लिएर आयो भने चाहिँ त्यस्तो भयङ्कर आउँछ नि त बजारमा हल्ला, त्यो टाइपको चाहिँ हुँदैन जस्तो लाग्छ क्या। तर अब हाम्रो चाहिँ के छ भने ओभरअल मलाई आफूलाई मैले फिल गरेको चाहिँ ओभरअल हामी नेपालीहरूको चाहिँ जतिखेर पर्छ त्यतिखेरै गर्ने के, हामीमा वर्कआउट गर्ने एउटा वर्क प्लान भन्ने छैन क्या, होइन। त्यो चाहिँ अलिकति हुनुपर्छ जस्तो लाग्छ। र यी कुराहरूको ल्याकिङले गर्दाखेरि चाहिँ, होइन, मान्छेहरूलाई यहाँ आएर समस्या पर्ने, गाह्रो हुने, होइन, त्यो चाहिँ अलिक बढी छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
तपाईँले भनिहाल्नुभयो त एनआरएनमा अब स्ट्रेट आउट भन्दाखेरि एनआरएनमा आबद्ध हुँदाखेरि चाहिँ गाली खाने बाटो चाहिँ बढी देखिन्छ भन्ने जस्तो भन्नुभयो नि दाइ तपाईँले। यतिको नेगेटिभिटी एनआरएन स्पेसली why एनआरएनलाई मात्र यतिको नेगेटिभिटी फेस गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो होला भाइ, अब अहिले चाहिँ के छ भने अहिले चाहिँ ओभरअल वर्ल्डको सिनेरियोबाट हेर्दाखेरि चाहिँ दुई तिनवटा भएर फ्रेक्सन भएर चाहिँ त्यहाँ चाहिँ एकदम मिसकन्सेप्सनहरू छ, होइन। त्यो चाहिँ अहिले चाहिँ कस्तो भयो भने इन्टरनेसनली नै अब पहिले कस्तो प्राइड छैन क्या, होइन। तर त्यो नहुँदै गर्दाको अवस्थामा पनि हामी नै कतिपय ठाउँमा हिँड्छौँ, गर्छौँ, होइन, कामहरू गर्छौँ। मान्छेहरूको चाहिँ के छ भने अब अरूलाई दोष दिन खोजेको त होइन कि, तर आफू केही नगर्ने अनि अरूलाई मात्रै, अझ जापानिजमा चाहिँ मङ्कु हान्ने भन्छ नि त, होइन। आफू चाहिँ कहाँ चाहिँ केही पनि नगर्ने अनि अरूलाई मात्रै दोष देखाउने, गाली गर्ने, होइन। कतिपय ठाउँमा मैले नै भनिरहेको हुन्छु कि, होइन, त्यो ओपन प्लेटफर्म हो, आउनुहोस् न त प्लिज, तपाईँ आउनुहोस्, गर्नुहोस्, तपाईँको भिजन लागू गर्नुहोस्, होइन। जस्तै हरेक ठाउँमा चाहिँ मान्छेहरू आउँछ नि त, होइन। कान्साईमा एकजना मान्छे छ, जापानभरि एकजना छ भने कस्तो मान्छेलाई के बनाएको तपाईँहरूले, यस्तो पनि मान्छे हुन्छ भन्ने टाइपको पनि कतिले भनिरहनु भएको हुन्छ, होइन। त्यो अर्थमा चाहिँ के भने प्लिज तपाईँ आउनुहोस् न त, त्यो त ओपन प्लेटफर्म हो नि त। त्यसले गर्दा कस्तो हुँदो रहेछ भने अब यहाँ जो मान्छे पनि जान पायो के, लाग्न पायो के, गर्न पायो के, होइन। अब त्यसमा चाहिँ सबै राम्रो मान्छे हुन्छ भन्ने छैन नि त, त्यहाँ खराब मान्छेहरू पनि छ क्या, होइन, छ। तर फेरि कुनै नेपालीलाई गाह्रो साह्रो दुःख पर्दाखेरि के उसको ब्याकग्राउन्ड खराब होला, होइन, उसको पर्सनली के के कुराहरू होला, तर मान्छेलाई पर्दाखेरि त समस्यामा त उही आइदिएको छ नि त। अनि जो आउँछ जो खट्छ माथि जाने त त्यही हो। अनि बाहिरबाट चाहिँ मङ्को हानिरहने मान्छेहरू चाहिँ उनीहरू आउँदैन पनि, गर्दैन पनि, अनि त्यहाँबाट फेसबुकमा गाली मात्रै ठोकिरहने हो होइन। एउटा त्यो पनि होला पर्सेप्सन चाहिँ मान्छेको होइन। अब पछिल्लो समय चाहिँ अलिकति इन्टरनेसनली नै अलि बढी पोलिटिकलाइज भएको छ होइन। पोलिटिकलाइज भएको हुनाले पनि मान्छेहरू चाहिँ आफ्नो नियन्त्रणमा छैनन् क्या, नेतृत्व तहका मान्छेहरू क्या, त्यो भएर पनि अलिक बिग्रेको होला जस्तो लाग्छ है।
हजुर। एज अ नयाँ एउटा मान्छे जो भर्खरै जापानमा आउँछ, समस्या पर्छ, वटेभर उसको आफ्नो struggle, how do you define NRN दाइ? एनआरएन भनेको के हो दाइ? Is it a political thing? Is it a सहयोगी संस्था एउटा? Because तपाईँ त लामो समय आबद्ध पनि हुनुहुन्छ, यसको भित्र बाहिरको कुरा सबै बुझ्नु भएको छ। एज एन एउटा नर्मल पर्सन जसलाई यसको बारेमा नलेज छैन, भर्खरै आएको छ, बुझ्दै जाँदा एनआरएन नै देखिन्छ सुरुमै दाइ। What is NRN?
अब यस्तो हो, अब मेरो आफ्नो बुझाइ पनि र म चाहिँ अघि भने नि कुनै पोस्टमा भए पनि नभए पनि एक किसिमले चाहिँ आफूले जानेको बुझेको सकेको सहयोग गरौँ भनेर लागिरहेको कारण चाहिँ के हो भने यो प्रवासमा बस्ने नेपालीहरूको होइन, नेपाल सरकारले मान्यता दिएको एकमात्र एउटा संस्था भने पनि सङ्गठन भने पनि त्यो हो है। अब अहिले झन् झन् 82 देखि 86 देशमा चाहिँ एनआरएनको सञ्जाल छ है। र यसले हरेक देशमा त्यहाँ परेका समस्याहरूमा, त्यो देश लगायत र नेपालमा परेका हरेक किसिमको समस्याहरूमा चाहिँ प्राकृतिक विपत्तिदेखि लगायतका हरेक कुराहरूमा होइन सुरुमा यिनीहरूले नै गरिरहेको छ, एनआरएनबाटै धेरै कुराहरू भइरहेको छ है। तर पनि मैले अघि भने नि मान्छेहरूलाई चाहिँ एउटा मिसकन्सेप्सन चाहिँ के हो भने त्यसको चाहिँ रुट के हो त भन्ने हुन्छ क्या होइन। जस्तो लाप्राकमा चाहिँ 500 वटा भन्दा बढी भवन चाहिँ एनआरएनले बनायो होइन। तर एनआरएनले चाहिँ कहीँबाट डोनेसन ल्याएर कसैले चाहिँ दिएर हुन्छ नि त गरेको होइन नि त। त्यो चाहिँ संसारभरमा बसेको नेपालीहरूको चाहिँ पैसा हो कि, मेरो पनि पैसा परेको छ कि त्यसमा होइन। मैले पनि डोनेसन गरेको छु नि त। मैले डोनेसन गरेँ भन्नको अर्थ चाहिँ के हो भने मैले मेरो दैनिकी खर्च कटाएर त्यो ठाउँको लागि गरेको, अर्थात् देशको लागि गरेको हो नि त होइन। तर त्यसमा के भइरहेछ भने टप टप लेभलको विभिन्न देशको चाहिँ होइन अब अरबौँपतिहरू उद्योगपतिहरू जो नेपालीहरू हुनुहुन्छ जसले चाहिँ नेतृत्व गरिरहनु भएको छ वर्ल्ड वाइड होइन, उहाँहरूले चाहिँ कहिलेकाहीँ होइन 10 करोड दियो अरे, 1 अरब दियो अरे होइन, 5 करोड दियो अरे फलानुले भन्ने टाइपको चाहिँ आइरहेको हुन्छ नि त। अनि त्यसमा चाहिँ मान्छेलाई के भयो भने नर्मली नेपालमा पनि हाम्रो विदेशमा पनि अब एउटा इप्पान्तेकी भन्छ नि नर्मल पेरिफेरीहरूमा पनि अब चाहिँ भयङ्कर पैसै पैसा छ, पैसैवाल मात्रै हो भन्ने खालको भएको हुनाले पनि अलिकति उ छ। तर अब यसलाई अलिकति कन्क्लुजनमा ल्याउँदाखेरि चाहिँ हामी गाली पनि गर्छौँ, प्रशंसा गर्ने ठाउँ प्रशंसा पनि गर्छौँ। अन्ततोगत्तो चाहिँ के हो भने विदेशमा सुख हुन्जेल गाली गरे पनि दुःख पर्दा चाहिँ त्यो गाली नै गरेर मान्छेले पनि खोज्ने एनआरएन नै हो क्या। त्यो चाहिँ हामीले यत्रो वर्षसम्म हेर्दा देख्दाखेरि गरिरहेको एउटा बुझिरहेको कुराहरू हो होइन। किन हो भन्दाखेरि चाहिँ एउटा सञ्जाल छ, एउटा चाहिँ त्यसले चाहिँ कुनै ठाउँमा जाँदाखेरि चाहिँ सरसहयोग लगाएर चाहिँ कोअर्डिनेसन गरेर चाहिँ कामहरू गर्नलाई एउटा सजिलो हुन्छ होइन। तपाईँको भनौँ न नेपाली राजदूतावास जस्तो हाम्रो जापानकै कुरा गर्ने हो भने पनि राजदूतावासको सर्टेन लिमिटेसन छ नि त होइन, सर्टेन लिमिटेसन छ। अब भोलि कुनै ठाउँमा पऱ्यो भने चाहिँ त्यहाँको चाहिँ साथीहरू को हुनुहुन्छ, नेपालीहरू त्यहाँको रिप्रेजेन्ट गरिरहनु भएको को हुनुहुन्छ भनेर उहाँहरूले पनि त्यो कोअर्डिनेट गरेर उहाँहरूसँग कोअपरेट गरेर नै काम गरिरहनु भएको छ क्या। यसको अर्थ चाहिँ उहाँहरूलाई पनि एउटा सरकारको चाहिँ अघोषित राजदूतको जस्तो टाइपको पनि काम गरिरहेछ क्या एनआरएनले गर्न चाहिँ क्या होइन। त्यो पार्टबाट चाहिँ I think राम्रो छ। तर पब्लिक एक्सपेक्टेसन चाहिँ एकदमै हाई छ क्या है। हामीसँग यति धेरै समस्याहरू आउँछन् नि त होइन, आउँछन्, तर त्यो समस्याको हल गर्ने चाहिँ सर्टेन लिमिटेसनहरू हुन्छ नि त।
फर इक्जाम्पल
जस्तै अहिले विद्यार्थीकै कुरा गर्नु पनि अघि होइन, यति धेरै विद्यार्थीहरू छ होइन, कोही सुसाइड गरेर हुन्छ, वर्षमा कतिजनाले सुसाइड गरेर हुन्छ, एकदम दुःखद कुरा हो होइन। त्यसको केही ब्याकग्राउन्डहरू फरक होला, आफ्नो ठाउँमा छ होइन। अनि कतिपयलाई चाहिँ विभिन्न केसमा अथवा चाहिँ त्यत्तिकै कुनै न कुनै तरिकाले चाहिँ निहोङ्गो गएकोहरूले चाहिँ डिपोर्ट गरिदिरहेको हुन्छ क्या है, डिपोर्ट गरिदिरहेको हुन्छ। अब डिपोर्ट गरिदिँदाखेरि चाहिँ त्यो कुरा जस्तै म कुनै आधिकारिक पोस्टमा नभए पनि सर्टेन एउटा जानेको बुझेको सकेको एउटा काम गरेको हुनाले यो दाइलाई भन्यो भने चाहिँ हुन्छ कि, भनिदिन्छ कि, गरिदिन्छ कि होइन भनेर मान्छेहरूको आइरहेको हुन्छ होइन। अनि मैले चाहिँ आफूले जानेको कुराहरू अथवा यसलाई भन्नु, यसो गर्नु, यसरी जाँदा ठिक हुन्छ भनेर सेयर गरिरहेको हुन्छु होइन। जस्तो भाइले फर इक्जाम्पल भनेर भनिहाल्नु होइन, फर इक्जाम्पल चाहिँ एउटा कुनै अहिले बढिरहेको चाहिँ के विद्यार्थीहरूको चाहिँ बढिरहेको के हो भने एउटा विद्यार्थी कुनै दुर्घटनामा पर्यो अथवा सामान्य एक्सिडेन्ट भयो, त्यो एक्सिडेन्ट भएर त्यो सोल्युसन पनि भयो, तर त्यो बिचमा पुलिस केस भयो है, पुलिस केस भयो, पुलिस केस भएर अदालत गएर त्यो केस सल्भ भयो क्या, केस सल्भ भयो। अब स्टुडेन्टको त्यहाँ केही पनि गल्ती भएन क्या है। अब त्यो गएकोले के गर्ने भयो, गएकोले के गर्यो भन्दाखेरि चाहिँ भोलि पुलिस केस भएको विद्यार्थी हाम्रोमा रहँदा भोलि उसको चाहिँ भिजा चाहिँ कन्टिन्यू हुन्छ कि हुँदैन, के हुन्छ भनेर उसले आफ्नो मात्रै सेक्युरिटी हेऱ्यो के, आफ्नो बिजनेस मात्रै हेऱ्यो कि उसले होइन।
गएकोले ओके।
त्यसैले उसलाई चाहिँ के भन्दैछ भने अथवा भन्छ भने तिमी नेपाल जाऊ अब, तिम्रो चाहिँ केस भयो सल्भ भइसकेको मान्छेलाई पनि होइन, तिमी नेपाल जाऊ अब होइन, र तिमी अहिले नेपाल गयौ भने तिमीलाई नेक्स्ट टाइम आउनुलाई पनि सजिलो हुन्छ, हामीले यहाँबाट चाहिँ त्यो खालको पर्मिट दिन्छौँ होइन। गएनौ भने चाहिँ तिमीलाई हामीले यहाँबाट रेस्ट्रिक्ट गरिदिन्छौँ, रेस्ट्रिक्ट गरिसकेपछि चाहिँ तिमीलाई नेक्स्ट टाइम नेपालबाट फर्किनलाई पनि गाह्रो हुन्छ।
हजुर।
भनेपछि त्यो के भयो भन्दा चाहिँ इमोसनल ब्ल्याकमेलिङ भयो क्या है। त्यो केसलाई हामीले कसरी रोक्ने भन्ने कुरा हुन्छ। हामी त अथवा एम्बेसी जोसुकै होस् न, लिगल अथोरिटी भएको मान्छे त होइन नि त होइन। अब सर सुन्दाखेरि अथवा कोही जापानिजहरूलाई भन्यो भने, चिने जानेको वकिलहरूलाई नै भन्यो भने पनि कहाँ हुन्छ, त्यस्तो गर्नै मिल्दैन नि, त्यो त गएकोले कहाँ गर्न मिल्छ भन्छ क्या उनीहरूले भन्न चाहिँ होइन। अब यो सल्भ गर्न के गर्ने भन्दाखेरि केस लड भन्छ क्या वकिलले होइन। अब एउटा विद्यार्थी भाइ बहिनी अथवा उसको आफ्नै तनाव छ, आफ्नै समस्याहरू छ, अब फेरि वकिल हायर गरेर त उसले त केस त लड्न त सक्दैन नि त। अनि के गर्नु पर्यो भन्दा चाहिँ कि ऊ भाग्नु पर्यो, कि ऊ उसले भने जस्तै गरेर हाई वकारीमस्ता भन्नु नेपाल फर्किने गर्नु पर्यो होइन। अब यो चाहिँ एउटा नर्मल इक्जाम्पल मात्रै हो होइन। यो खालको सिमिलर टाइपको क्या इक्जाम्पलहरू चाहिँ जसले चाहिँ गएकोहरूले चाहिँ आफ्नो मात्रै बिजनेसलाई हेरेर क्या उनीहरूले आफ्नो अस्योरेन्स हेऱ्यो नि त, भोलि यसको भिसा लागेन भने हाम्रो चाहिँ गएकोको ग्रेडिङ कम हुने हो कि, किनभने अहिले चाहिँ अलमोस्ट अथोरिटी चाहिँ गएकोहरूलाई दिएको छ इमिग्रेसनले होइन। अनि ती कुराहरूले गर्दाखेरि चाहिँ अब त्यहाँ नेपाली स्टाफै भए पनि उसले केही पनि गर्न सक्दैन, किनभने ऊ त त्यहाँको काम गर्ने मान्छे हो, उसलाई कम्पनीले जे भन्छ त्यही गर्नु पऱ्यो होइन। अनि त्यो खालको समस्याहरू चाहिँ छ क्या वास्तवमा अहिले।
यसलाई चाहिँ हाउ एनआरएनमा चाहिँ यसको सल्युसन चाहिँ कसरी दिन सक्छ, अथवा यसमा चाहिँ प्रब्लम त छँदै होइन, प्रब्लम त आयो, what is the solution on this?
अब यस्तो हुन्छ, अब यो चाहिँ अलिकति मैले अघि भने जस्तै अब एनआरएन भनेको पनि एउटा भोलन्टियर अर्गनाइजेसन भएको हुनाले होइन, त्यहाँबाट चाहिँ सक्रिय भएर लाग्ने साथीहरू अथवा हामीहरू नै लाग्दै गर्दाखेरि यस्तो खालको प्रब्लमहरूमा चाहिँ होइन हामीसँग लिगल राइट्स त केही पनि हुँदैन होइन। अनि त्यत्तिकै चाहिँ आफै होइन नबुझिकन हुन्छ नि त चाहिँ हिरो पल्टेर चाहिँ ल म एनआरएनको यस्तो हो यस्तो तैँले यसो गरेछस् यो टाइपले कहाँ हुन्छ भन्ने तरिकाले गयो भने चाहिँ उल्टै उनीहरूले नै केस फाइल गरिदिएर आफै फस्न पनि सकिन्छ होइन। अब यस्तो केसमा चाहिँ अलिकति जसलाई यो खालको आउँछ होइन, संस्थामा स्पेसली जिम्मेवारी लिएर बसेको मान्छेहरू भनौँ न, जिम्मेवारी भनेको पदमा भएको मान्छेहरू होइन, चाहिँ अलिकति सिन्सियर भएर होइन आवश्यकता अनुसार चाहिँ एम्बेसीसँग कोअर्डिनेसन गर्ने के, Coordination गरेर चाहिँ प्रेसर क्रिएट गर्ने हो कि गएकोलाई चाहिँ क्या।
Okay.
टेक्निकल्ली प्रेसर क्रिएट गर्न सक्यो भने चाहिँ सल्भ पनि हुन्छ होइन, टेक्निकली प्रेसर क्रिएट गर्न सकेन भने चाहिँ सल्भ हुँदैन क्या होइन। किनभने जस्तो नियोङ्गो गएकोहरूलाई उनीहरूको स्टुडेन्ट आउनु त कहाँबाट हो, नेपालबाट हो होइन। जस्तै अघि मैले दिएकै उदाहरणकै हकमा पनि होइन, त्यस्तो खालको कतिपय घटनाहरू भइरहेको हुन्छ नि त। यदि जुनसुकै घटना भए पनि यदि हाम्रो विद्यार्थीको कमजोरी छैन भने चाहिँ क्या पहिले चाहिँ त्यो फाइन्ड आउट गर्नु पऱ्यो कि होइन।
हजुर हजुर।
अब हाम्रै मान्छेको कमजोरी छ भने त त्यहाँ गएर बेकारमा आफू पङ्गु हुने काम मात्रै हो होइन, त्यो चाहिँ त्यो टाइमको वेस्ट मात्रै हुन्छ। त्यसले गर्दा पहिले हाम्रो विद्यार्थीसँग राम्रोसँग क्रस भेरिफिकेसन गरेर उसले भने अनुसारको कुरा चाहिँ भोलि गएकोको मान्छेसँग हामीले गएर टेक्निकली डिल गर्दाखेरि, फेस टु फेस डिल गर्दाखेरि चेन्ज भएन भने, किनभने भोलि गएर चाहिँ हामीलाई भनेको एउटा थियो, गयो अनि उहाँ गएर चाहिँ होइन यसो भनिदियो भने त फेरि आफै पङ्गु हुन्छ नि त, होइन? त्यो गरेर अनि एम्बेसीसँग कोअर्डिनेट गर्नु पऱ्यो, यस्तो छ यस्तो छ, हामी यहाँ जाँदैछौँ, होइन, केही पऱ्यो भने चाहिँ तपाईँहरूले चाहिँ तिनीहरूलाई चाहिँ अलिकति भनिदिने, प्रेसर क्रिएट गर्ने, होइन? कस्तो प्रेसर क्रिएट गर्ने भन्दाखेरि चाहिँ जस्तो विद्यार्थीको, हाम्रो नेपाली विद्यार्थीको कुनै पनि गल्ती नहुँदा नहुँदै पनि तिमीहरूले नितान्त आफ्नो व्यावसायिक स्वार्थको लागि मात्रै हाम्रो विद्यार्थीलाई चाहिँ निकाल्दैछ, पठाउँदैछ अथवा इमोसनल ब्ल्याकमेलिङ गर्दैछ भने, होइन, तिमीहरूको गाक्कोमा हाम्रो नेपाली विद्यार्थी नेक्स्ट टाइमबाट आउनुको अर्थ छैन, किनभने हाम्रो नेपाली त तिमीहरूको गाक्कोमा त सेक्युर छैन भन्ने कुरा क्लियर हुन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ तिमीहरूले यहीँ सल्युसन गर, अदरवाइज गर्दैन भने चाहिँ हामीले पनि हाम्रो नेपालीको सेक्युरिटी एस्योरेन्स त हेर्नु पऱ्यो नि त। त्यो हेर्ने हकमा चाहिँ भोलि हामीले पनि चाहँदाखेरि, होइन, नेपालको चाहिँ भनौँ न शिक्षा मन्त्रालय त्यताको एसोसिएसन मार्फत अनि उस्तै पऱ्यो भने यहाँको शिक्षा मन्त्रालयसँग कोअर्डिनेट गरेर चाहिँ, होइन, तिमीहरूको गएकोमा चाहिँ हामीले स्टुडेन्ट आउन चाहिँ नमिल्ने किसिमको सिचुएसन चाहिँ हामीले क्रिएट गर्न सक्छौँ भन्ने खालको अलिक टेक्निकली जानु पऱ्यो क्या।
सो एम्बेसीसँग क्लोज बडी भएर काम गर्न सक्ने अथोरिटी भएको मान्छे, अब संस्था भनौँ न, होइन? Is it that?
त्यो पनि भयो। अब अथोरिटी भन्दा पनि अब अलिकति राजदूतावासको पार्टबाट हेर्दाखेरि उहाँहरूको आफ्नो पर्सेप्सन हुनसक्छ, होइन, तर पनि अब उहाँहरूलाई पनि काम गर्नको लागि चाहिँ, होइन, किनभने एनआरएन भन्ने बित्तिकै चाहिँ परराष्ट्र मन्त्रालयसँग चाहिँ डिरेक्टली चाहिँ केन्द्रित भएको हुन्छ, आबद्ध हुन्छ भोलि केही कुराहरू पर्दाखेरि, होइन? त्यसले गर्दाखेरि चाहिँ अभियसली चाहिँ राजदूतावास र एनआरएनको चाहिँ वेल कोअर्डिनेसन भयो भने चाहिँ त्यो देशमा चाहिँ, होइन, पब्लिक ओरिएन्टेड कामहरू गर्नलाई सजिलो हुन्छ कि। फर इक्जाम्पल चाहिँ हाम्रो चाहिँ हेर्दा सामान्य लाग्छ, होइन, पासपोर्ट बनाउनु कति झन्झट छ क्या हामी नेपालीहरूको, होइन? अनि केही टेक्निकल कुराहरूले गर्दाखेरि चाहिँ हामी टोकियोभन्दा बाहिरको मान्छेहरू चाहिँ, होइन, एम्बेसीमै जानुपर्ने हुन्छ है। अझ फेरि जानुभन्दा अगाडि चाहिँ सबै अनलाइन फर्म सम भरेर प्रिन्ट स्रिन्ट गरेर गर्नुपर्ने हुन्छ, होइन? त्यो लेभलको एक्सेस भएको चाहिँ मलाई लाग्छ आधीभन्दा बढी नेपालीहरू हुनुहुन्न कि जापानमा है। अनि त्यसको लागि चाहिँ अहिले एनआरएनले चाहिँ नेपाली राजदूतावाससँग समन्वय गरेर, होइन, जापानको चाहिँ विभिन्न ठाउँहरूमा, होइन, चाहिँ एउटा घुम्ती सेवा भनौँ न, घुम्ती शिविर राखेर चाहिँ नेपालीहरूको पासपोर्टहरू बनाउन सहयोग गरिदिने कामहरू गरिरहेको छ नि। त्यसका पनि केही टेक्निकल फ्याक्टरहरू छन्, गाह्रो साह्रोका विषयहरू छन्, होइन? चाहे जति सबैका चाहना सम्बोधन हुन नसकेका कुराहरू त छन्, होइन, तर पनि अब भइ चाहिँ रहेको छ नि त, होइन? ती कुराहरू चाहिँ एउटा सहज छ भनौँ न राजदूतावासलाई पनि।
सो कुनै पनि यदि प्रब्लम कोही मान्छेलाई यदि अब स्पेसली अब भाइ बहिनीहरू, स्टुडेन्टहरूलाई अथवा इभन हामीहरू जो यति वर्ष बसिसकेको छौँ जापानमा, उनीहरूलाई चाहिँ यस्तो स्पेसली अब केसेस प्रब्लम भन्ने बित्तिकै युजली लिगल केसेसहरू नै आउँछ, जो एउटा नर्मल्ली एउटा नर्मल पर्सनले ह्यान्डल गर्न नसक्ने कुराहरू चाहिँ उसले चाहिँ यस्तै बडिजहरू, यस्तै डिपार्टमेन्ट्सहरू खोजेर चाहिँ मलाई यस्तो समस्या भएर उनीहरू गुहार्ने हो। र एनआरएनको भित्र त्यस्तो कुनै एउटा बडिज अथवा स्पेसिफिक कुनै सेक्टर छुट्याएर राख्नु भएको छ? I mean, कुनै जसले चाहिँ ह्यान्डल गर्ने अथवा इजिली कन्ट्याक्ट गर्न मिल्ने अथवा त्यस्तो कुनै पनि बडिजहरू छ त?
यस्तो छ, अब एनआरएनको चाहिँ के छ भने हरेक 2 वर्षमा नयाँ कार्य समिति आउँछ, होइन? त्यो नयाँ कार्य समिति आएपछि चाहिँ, होइन, जस्तो पब्लिकको लागि हटलाइन नम्बर भनेर लगायत धेरै खालको चाहिँ कमिटीहरू बनाइरहनु भएको हुन्छ कि उहाँहरूले, होइन? त्यो खालको चाहिँ छ छन चाहिँ, होइन? तर अब त्यो हुँदै गर्दाखेरि पनि कतिपयको चाहिँ एक्सेसहरू नपुगिरहेको हुन्छ नि त। जस्तो राजदूतावासकै हकमा पनि, होइन, हामीले नै सुनिरहेको हुन्छौँ, धेरैले भनिरहनु भएको हुन्छ, होइन, कहिले फोनै उठ्दैन, के हुँदैन, यो त्यो सम्बोधन हुँदैन भन्ने खालको कुराहरू आइरहेको हुन्छ। अब त्यसमा पनि उहाँहरूको मेन पावर लगायतको कुराहरू हामीले धेर थोर बुझ्दाखेरि चाहिँ, होइन, किनभने हिजो 10,000 नेपाली हुँदाखेरि पनि त्यही चार पाँचजना, पाँच छजना स्टाफहरू हुनुहुन्थ्यो, होइन, अब इन्क्लुडिङ एम्बेसडर, होइन। भनेपछि अहिले चाहिँ हाम्रो चाहिँ 2,06,000 समथिङ कटिसक्यो, होइन, नेपालीहरू, होइन, त्योभन्दा अझै बढी भइसक्यो, होइन। 2,06,898 समथिङ त अब त्यो लास्ट इयरको मे जुनको डेटा भयो, होइन। अब अहिले त धेरै नै बढिसक्यो। भनेपछि चाहिँ त्यो 5-10 हजार हुँदाखेरि चाहिँ हेर्ने मेन पावर र अहिले चाहिँ अब 2-2.5 लाख हुँदाखेरि हेर्ने मेन पावर त त्यही नै छ। एम्बेसीको क्यापासिटी त बढेको त छैन, होइन। त्यसका त्यो खालको उहाँहरूको टेक्निकल कुराहरू चाहिँ होलान्, होइन। त्यसले गर्दाखेरि चाहिँ त्यसमा नहुँदाखेरि चाहिँ अब कुनै न कुनै माध्यमबाट चाहिँ, होइन, एनआरएन नै भयो अथवा चाहिँ अहिले विभिन्न खालको चाहिँ, होइन, सङ्घ संस्थाहरू पनि ओसाका मात्रै नभएर जापानको धेरै ठाउँमा सक्रियहरू छन्, होइन। कुनै न कुनै माध्यमबाट चाहिँ सम्बोधन भयो भने चाहिँ अलिकति चाँडो हुने कुराहरू छ भने चाहिँ एड्रेस हुनलाई सजिलो हुन्छ जस्तो चाहिँ लाग्छ क्या। तर अघि भनेकै क्वेसनमा ब्याक हुँदा चाहिँ एनआरएनको अहिलेकै कार्य समितिले पनि, अब म त्यहाँ कार्य समितिको एक्जिक्युटिभ कमिटीको मान्छे होइन, होइन, तथापि उहाँहरूले सधैँ हटलाइन नम्बर यसको लागि, यसको लागि भनेर चाहिँ गरी चाहिँ रहनु भएको हुन्छ कि सबै हरेक कमिटीहरूले।
ए, कुनै केस कुरामा चाहिँ आबद्ध हुनुहुन्छ त अहिले? स्पेसली के गरिराख्नु भएको छ अहिले, न्यू स्पेसल?
ए, नयाँ त्यस्तो गर्ने भन्ने त केही होइन। म अहिले यो अहिलेको कार्यकालको कार्य समितिको चाहिँ विशेषज्ञ समिति भनेर भन्ने छ, होइन। जस्तो सल्लाहकारहरू हुनुहुन्छ, सल्लाहकारभन्दा माथि अर्को विशेषज्ञ समिति भनेर हुन्छ हरेक बोर्डको, त्यसको विशेषज्ञ समिति सदस्य भनेर छु।
ए, ओके। रिसेन्टली अलिकता हाम्रो समाजमा पनि अलिकता भाइरल भएको कुरा गरौँ। एनआरएनले चाहिँ अब अप्रिलमा एउटा ठुलो फेस्टिभल गर्दैछ अरे भन्ने चाहिँ सुनेको छ।
हजुर, अरे होइन, हो हो।
ओके, it is legitimate है। के कस्तो छ दाइ, प्लानिङ्सहरू के के गर्नुभएको छ?
यस्तो छ, अब हामीले चाहिँ यो अप्रिल 26 र 27मा चाहिँ ओसाकाको क्योबासी स्टेसन नजिकै, होइन, फुलाली क्योबासी भन्ने ठाउँ छ, ठुलो छ। त्यसमा चाहिँ प्रथम नेपाल फेस्टिभल कान्साई 2025 भनेर चाहिँ गर्दैछौँ है। अनि अब यो चाहिँ गैर आवासीय नेपाली सङ्घ कान्साई क्षेत्रीय समितिको आयोजनामा, होइन, नेपाली राजदूतावास, अब एनआरएन जापान त त्यसभित्र इन्क्लुड भइहाल्यो है, यहाँको हाम्रो ओसाका कन्सुलेट जेनरल, होइन, लगायत अब कान्साईमा सक्रिय सम्पूर्ण सङ्घ संस्थाहरूको सहयोग र सहकार्यमा चाहिँ गर्न लागेको हो है। म आफै पनि त्यसको चाहिँ व्यवस्थापन समितिको संयोजक हो। व्यवस्थापन समितिको संयोजकको हिसाबले नै पनि हामीले चाहिँ खासमा ओसाका क्यासलमा गर्न खोजेको थियौँ है। अर्थात् त्यो भोलममा गर्न खोजेको क्या, अलि पार्कहरूमा, अलिकति ठुलो ठाउँमा गर्न खोजेको हो। नेपाल फेस्टिभल हामीले 6-7 वर्ष अगाडिदेखि नै तयारी गर्दै गर्दा विविध टेक्निकल कुराहरू भए, कहिले कोरोना आयो, कहिले के भयो, के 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 गर्दाखेरि चाहिँ हुन सकिरहेको थिएन।
ए, भनेपछि पहिले नै प्लान गर्नुभएको?
अनि धेरै पहिलेदेखि हाम्रो प्लानिङ थियो, 5-6 वर्ष अगाडिदेखि नै पनि कतिपय ठाउँ हेर्ने, के हेर्ने, कहिले के मिल्दैन, के मिल्दैन। अनि फेरि अघि भन्यो नि, अब यो त अब आफ्नो समय आफ्नो पैसा खर्चेर गर्ने कुराहरू हो, त्यति सजिलो छैन, होइन। यसको बजेट पनि ह्युज हुन्छ फेरि, होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो पल्ट चाहिँ जसरी पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी अघिल्लो सालै 6 महिना अगाडिदेखि नै लागिरहेको थियौँ क्या। लोकेसन हन्टिङ लगायतको विविध कुराहरू गर्दै जाँदाखेरि चाहिँ यसपालि चाहिँ धेरैलाई थाहा हुनसक्छ, होइन, कान्साई वर्ल्ड एक्सपो भनेर हुँदैछ, संसारको अधिकतम देशहरू चाहिँ सहभागी भएको चाहिँ, होइन, जापान सरकारको चाहिँ एउटा प्रतिष्ठित त्यो चाहिँ एउटा एक्जिबिसन हो त्यो, होइन। अनि त्यो पनि अप्रिल 13देखि चाहिँ 6 महिना चल्ने, ओसाकामा चल्ने भएको हुनाले चाहिँ हामीले चाहिँ कुनै न कुनै हिसाबले चाहिँ, जस्तो त्यहाँ पनि नेपाल प्याभिलियन पनि हुन्छ, होइन, हामीले चाहिँ नेपाल फेस्टिभलको माध्यमबाट पनि कुनै न कुनै हिसाबले चाहिँ एक्सपोलाई पनि कन्ट्रिब्युट गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ यसपालि जसरी पनि गर्नुपर्छ भन्ने किसिमले हामी लाग्यो। लाग्दै गर्दाखेरि चाहिँ पार्कहरू चाहिँ अलमोस्ट एक्सपोको कारणले चाहिँ ओसाका सिटीले चाहिँ अलरेडी बुक गरेको हुनाले चाहिँ पार्कहरू नपाएको अवस्था भयो। र त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो प्राइभेट एरिया हो हुन चाहिँ फुलाली क्योबासी भनेको, होइन, त्यहाँ गर्दैछौँ। तयारी एकदमै भव्यताका साथ भइरहेको छ। हामीले अलिक फरक के गर्न खोजिरहेको छौँ भने, जस्तो टोकियोमा अघिल्लो साल भएको 14औँ पटक भइसक्यो, होइन? हामीले धेरै ठाउँको हेरिसकेका छौँ। ती कुराहरूले गर्दाखेरि अब हाम्रो नेपालीहरू त अभियसली आइ नै हाल्नुहुन्छ, होइन? त्यसमा पनि नेपाल र जापानको संस्कृति आदान प्रदान गर्ने र जापानिजहरूलाई चाहिँ अधिकतम नेपालको बारेमा, नेपाली खाना संस्कृतिको बारेमा चाहिँ जानकारी दिने भन्ने नै उद्देश्य भएको हुनाले चाहिँ कसरी चाहिँ अधिकतम जापानिजहरू चाहिँ हामीले इन्भल्भ गराउन सक्छौँ भन्ने विषयमा चाहिँ हामी अलिक बढी चाहिँ केन्द्रित भएर लागिरहेको छौँ। त्यो लाग्ने क्रममा चाहिँ हामीले यहाँको चाहिँ अब गभर्मेन्ट रिलेटेड ठाउँहरूमा पनि, जस्तो ओसाका सिटीसँग भयो, होइन? त्यसपछि अब हामीले चाहिँ प्राइभेट उयोहरूमा पनि ओसाका च्याम्बर अफ कमर्स भयो, अब ओसाका इन्टरनेसनल सेन्टर छ, अनि त्यसपछि ओसाका प्रिफेक्चरकोहरू छ, उहाँहरूसँग पनि हामीले चाहिँ कोलाबोरेट गरेर चाहिँ उहाँहरूको पनि सपोर्ट लिएर भनौँ न चाहिँ हामीले चाहिँ काम गर्दैछौँ। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने उहाँहरूको जति पनि आफ्नो पेरिफेरीको एरिया हुन्छ, त्यसमा चाहिँ हाम्रो नेपाल फेस्टिभलको इन्फर्मेसन चाहिँ रिलिज हुन्छ कि। यसको अर्थ चाहिँ ह्युज हिसाबले चाहिँ जापानिज कम्युनिटीहरूमा पनि जान्छ, होइन? र अब एक दुईवटा हामीले चाहिँ रेलवे कम्पनीहरूसँग पनि कोअपरेट गरिरहेको छौँ, होइन? मैले नामै अहिले भन्न पनि सक्छु, तर पनि अलमोस्ट हामीले 99% ओके भएको हुनाले कहिलेकाहीँ चाहिँ मलाई चाहिँ के लाग्छ भने 99% ओके हुँदा पनि 1% पनि हुनसक्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ अब यस्तो अलिक सेन्सिटिभ कुराहरू हुन्छ नि त, त्यो भएको हुनाले चाहिँ हामीले अलिक फरक ढङ्गको चाहिँ प्रचार प्रसारको कुराहरूलाई पनि नेपाली कम्युनिटीहरूबाट, होइन, जस्तो तपाईँहरू जस्तै अब मिडियाको सेक्टरबाट, होइन, युथ मुभमेन्ट गरिरहेको मान्छेहरूबाट गर्ने एउटा प्रचार प्रसारको तरिका त छँदैछ, होइन? तर हामीले चाहिँ ओसाकाको चाहिँ केही रेलवे कम्पनीहरूसँग पनि कोलाबोरेट चाहिँ गरिरहेको छौँ। त्यो भयो भने होपफुली है, केही रेलवेहरूमा चाहिँ सर्टेन टाइमको लागि चाहिँ नेपाल फेस्टिभलको चाहिँ फोटोहरू हामीले देख्न सक्छौँ। फोटो भनेको पोस्टर है। अनि होपफुली ओसाकाको कुनै ठुलो स्टेसनमा के, केन्द्रीकृत स्टेसनहरूमा पनि यो एलइडीहरूमा चाहिँ विभिन्न विज्ञापनहरू आइरहेको हुन्छ नि, त्यसमा चाहिँ कतै हिँड्दै गर्दाखेरि भोलि हामीले चाहिँ त्यहाँ पनि नेपाल फेस्टिभलको विज्ञापन चाहिँ टड्याङ तरिकाले आइरहेको चाहिँ हामीले देख्न सक्छौँ।
सो दाइ, अब नेपाली फेस्टिभलको लागि त हामी एकदमै एक्साइटेड छ, होइन? It's a grand thing. हाम्रो नेपालीलाई एकदम प्राउड हुनुपर्ने कुरा हो। अब झन् हामीहरूले झन् अब तपाईँले भनेको जस्तै यस्तो एउटा सर्टेन ठुलो स्टेसनहरू अथवा रेलवेजहरूमा हामीले त्यसो देख्यो भने त it's a very proud moment. हामीले चाहिँ what can we expect? अब यो एक्सपेक्ट भन्ने वर्ड चाहिँ अलिकति ऊ नेगेटिभ साइडमा पनि जान्छ, पोजिटिभतिर ल्याउँ। यो पालि फेस्टिभलमा हामीले के एक्सपेक्ट गर्न सक्छौँ?
अब एउटा चाहिँ यस्तो छ, एक्सपेक्टेसनकै कुरा गर्दाखेरि चाहिँ हामीले फेस्टिभललाई कसरी अधिकतम जापानिज कम्युनिटीमा पनि पुर्याउने, अभियसली नेपाली कम्युनिटी त छँदैछ, होइन, भन्नको लागि चाहिँ अहिलेसम्मका फेस्टिभलहरू हेर्दै, देख्दै, बुझ्दै गर्दाखेरिको कुराहरूलाई पनि केही एउटा चाहिँ ज्ञानको रूपमा लिएर, होइन, हामीले एक लेभलको एक्सर्साइज गरिरहेका छौँ। एक्सर्साइजको केही पार्टहरू मैले अघि भनिहालेँ, होइन। तर भोलि त्यहाँ अधिकतम अडियन्सहरू आउँदै गर्दाखेरि त्यसलाई चाहिँ कसरी सक्सेसफुली कम्प्लिट गर्ने भन्ने चाहिँ पार्ट हाम्रो अर्को महत्त्वपूर्ण विषय रहन्छ, होइन। त्यसमा चाहिँ अब यो चाहिँ कुनै भनौँ न एनआरएनले चाहिँ आयोजक भएर गरेको छ, यिनीहरूले मात्रै गर्ने हो भन्ने भन्दा पनि मलाई आफूलाई चाहिँ कस्तो लाग्छ भने, विशेष गरी हामी ओसाकामा बस्ने, होइन, कान्साईमा बस्ने सम्पूर्ण नेपालीहरूको चाहिँ हरेक ठाउँमा चाहिँ दायित्व हुन्छ क्या, किनभने त्यहाँ दसौँ हजार, बीसौँ हजार मान्छेहरू आउने ठाउँहरू हो नि त। त्यसलाई चाहिँ कसरी शान्तिपूर्ण गर्ने भन्ने कुरा एउटा महत्त्वपूर्ण हुन्छ। र भव्य गर्ने भन्ने विषयमा चाहिँ जस्तो नेपाली कला संस्कृतिलाई चाहिँ कसरी चाहिँ अधिकतम जापानिज माझ पुर्याउनको लागि चाहिँ, होइन, अब अहिले हाम्रो विभिन्न समितिहरू छ, होइन, जस्तो कला संस्कृति झाँकी सम्बन्धीको एउटा समिति छ भने त्यहाँ चाहिँ नेपाली खानाहरूको, अरू व्यावसायिक उहरूको बुथहरू हुन्छ, त्यसको एउटा कमिटी छ। त्यसै गरी भोलन्टियरहरूको समिति छ, भनौँ न, विभिन्न समितिहरू छ, आर्थिक व्यवस्थापन समितिहरू छ। अब त्यसमा चाहिँ विशेष गरी जस्तो यसबाटै पनि हामीलाई हेरेर भनौँ न, कतिले थाहा पाउँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ जापानमा भएर, विशेष गरी कान्साईमा भएर विभिन्न विधामा चाहिँ क्षमता भएकाहरू क्या, कसैको नृत्य विधा होला, कसैको गायन होला, होइन, गायनको अब विभिन्न विधाहरू हुन्छ, होइन, त्यो विधाहरू होला, कसैको रक होला, कसैको लोक होला, कसैको के होला, होइन, कसैको चाहिँ फरक किसिमको प्रतिभाहरू होला। त्यो खालको प्रतिभाहरू चाहिँ जति सक्दो चाहिँ हामीले चाहिँ समेट्नलाई चाहिँ सजिलो होस् भनेर चाहिँ गुगल फर्म पनि एउटा NRN कान्साईकै पनि अफिसियल फेसबुक पेज लगायत अरू माध्यमबाट चाहिँ हामीले चाहिँ कलाकारहरू भनौँ न, विभिन्न क्षमता भएका मान्छेहरू चाहिँ आह्वान गरिरहेको छौँ के। त्यसबाट चाहिँ एउटा फिल्टरिङ गरेर कसरी राम्रो क्वालिटी चाहिँ मेन्टेन गर्ने, होइन, टाइम म्यानेजमेन्टलाई कसरी ध्यान दिने भन्ने कुराहरू हुन्छ, होइन। आयोजकले भव्य तयारी गर्यो तर व्यवस्थापन भद्रगोल भयो भने पनि हुँदैन क्या। त्यो व्यवस्थापनलाई चाहिँ सहज बनाउनलाई चाहिँ फेरि त्यो 2 दिनको कार्यक्रममा चाहिँ स्टेजै प्रोग्रामहरू बढी हुन्छ, होइन, त्यसमा आउने कलाकारहरूको नै भूमिका महत्त्वपूर्ण हुन्छ क्या। किनभने उहाँहरूले चाहिँ प्रमिस गरेको टाइमलाई उहाँहरूले फलो गरिदिनु भयो भने, जस्तो हामीले भव्य र सभ्य भन्ने शब्द प्रयोग गर्छौँ नि जहाँ पनि, अनि मात्रै भव्य र सभ्य हुन्छ क्या, होइन। हामीलाई कतिपय क्लोजली कनेक्टेड भएको जापानिजहरूले पनि भन्ने र कतिपयले भन्ने चाहिँ फलानु ठाउँमा यस्तो भएको थियो, यहाँ यस्तो भएको थियो, तिमीहरूको पनि भन्न खोजेको जिकान्दोरी इकानाइ खामोसिरेमासेन हो भन्ने टाइपको क्या जापानिजमा भन्दाखेरि, होइन, तिमीहरू टाइम फलो गर्दैन, यो फलो गर्दैन भन्ने कुराहरू चाहिँ भनेको चाहिँ के हो भने त्यो चाहिँ त्यो दिनकै कलाकारहरूमा चाहिँ डिपेन्ड गर्ने कुराहरू हो। अब यसलाई चाहिँ हामीले चाहिँ एकदमै स्ट्रिक्टली फलो गर्ने भनेर लागिरहेको छौँ, होइन। त्यसैले मैले यसलाई चाहिँ अलिकति चाहिँ कन्क्लुजनमा भन्नुपर्दाखेरि चाहिँ जतिजनाले हेर्नुहुन्छ, बुझ्नुहुन्छ अथवा विभिन्न माध्यमबाट थाहा पाउनुहुन्छ, होइन, तपाईँहरूको उपस्थिति सँगसँगै सौहार्दपूर्ण उपस्थिति भनौँ न ले चाहिँ कार्यक्रमलाई भव्य र सभ्य बनाउन सहयोग गर्छ होला जस्तो मलाई लाग्छ।
यस नेपाली फेस्टिभललाई चाहिँ not only हामीले NRN हो, जस्तो दाइले भन्नुभयो NRN गर्नुपर्छ, सबै गर्नुपर्छ नभएर it is also our responsibility. मलाई के लाग्छ भनेपछि it's my perspective है, हामी नेपाली भइसकेर एउटा नेपाली फेस्टिभल गर्नु भनेको हामीले आफ्नो कल्चरलाई चाहिँ यहाँ विदेशमा not only Japanese, सबै देश जो यहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा हाम्रो कल्चर, हाम्रो सोसाइटी, हाम्रो थिङ्किङ, हामीहरूको डिफ्रेन्स जे छ, हामीमा एउटा इन्डिभिजुअलिटी छ एउटा, त्यसलाई चाहिँ हामीले प्रोजेक्ट गर्ने। त्यही भएर एभ्री वान जसले यो हेर्दै हुनुहुन्छ उहाँहरू पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ। Let's make this Nepali festival grand and successful है। के जोड्न चाहनुहुन्छ?
त्यही हो, अब धेरै कुराहरू भनिसक्नु भएको छ, होइन। त्यही हो, अब सबैजनाको चाहिँ, होइन, अब के भन्छ, एक थुकी सुकी भन्ने एउटा समथिङ के उखान छ नि, होइन, त्यस्तै त अब सबैजनाको चाहिँ एउटा इक्वल कन्ट्रिब्युसन भइदियो भने यसलाई चाहिँ भव्य र सभ्य गर्न सजिलो हुन्छ। र अर्को के पनि भन्न चाहन्छु भने यदि तपाईँहरूलाई पनि कतिलाई हुन्छ नि त केही भन्न मन लागेको कुरा, सल्लाह नै दिन मन लागेको छ भने पनि, अथवा चाहिँ अलिकति कडा तरिकाले भनौँ न गाली नै गर्न मन लागेको छ भने पनि, जे भए पनि क्या, किनभने त्यो भयो भने पनि हामीलाई चाहिँ के जस्तो व्यवस्थापन समितिमा म आफै भएको हुनाले पनि, होइन, मलाई नै भनिदिनु भयो भने हुन्छ, अथवा हाम्रो कोही साथीहरू जोसँग अप्रोच हुन्छ, होइन, उहाँहरूलाई भनिदिनु भयो भने चाहिँ मैले चाहिँ कुन अर्थमा भनेको भने गाली भए पनि ताली भए पनि दुइटैले चाहिँ हामीलाई चाहिँ पोजिटिभ वेमा अगाडि बढाउनलाई चाहिँ सजिलो हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ।
Thank you. Okay Dai, wish you very, very good luck and good luck, good efforts to us everyone है। Okay Dai, slightly change of topic, change topic गर्न चाहेँ म। अब हल्का तपाईँको पर्सनल साइडमा पनि जान चाहेँ। Basically personal in sense your work. Kyodai रेमिटेन्समा अहिले हाल हुनुहुन्छ। Basically you deal with money.
Yeah, of course, of
Yes. छ नि, इन्फ्लेसन जुन हाम्रो जापानमा छ अहिले, it's in maximum छ नि दाइ। सानो सानो कुराहरू पनि एकदमै महँगो भएको छ। इभन अहिले रिसेन्टली हामीहरू सामाजिक सञ्जालमा हेर्न सक्छौँ, अब चामलको प्राइसहरू बढ्नेको यताउता देख्छौँ दाइ। सो के अबको 10-20 इयर्स जापानमा आएर एज अ विदेश जाने अब जसले सोच बनाउनुहुन्छ, Is it worth coming in Japan तपाईँको पर्सपेक्टिभ?
अब जापानको इकोनोमी कसरी जान्छ होइन, वर्ल्ड इकोनोमीमा चाहिँ यसको प्रभाव कस्तो पर्छ भन्ने कुराले पनि अलिकति म्याटर गर्छ होला जस्तो लाग्छ। किनभने इच इयर चाहिँ it's degrading के होइन, त्यो भइरहेछ। र अर्को कुरा चाहिँ जस्तो म अघि भनिहाल्नुभयो, क्योदाई रेमिट्यान्समा चाहिँ आबद्ध भएको हुनाले चाहिँ हामीले चाहिँ जापान सरकारको भनौँ अथवा जापानको नियम कानुनले दिएको संसारको सबै देशमा पैसा पठाउँछौँ है। त्यो लिमिटेड रेमिट्यान्सहरूसँग मात्रै छ त्यो फेसिलिटी। अनि रिसिभिङ पार्टनर पनि हामी छौँ होइन। रिसिभिङ पार्टनर भनेको चाहिँ संसारको अधिकतम देशहरू जहाँबाट मगाउन मिल्छ त्यहाँबाट चाहिँ people can receive money from us है, विथ अस है।
नेपालबाट सधैँ
र त्यही म जोड्न खोज्दै थिएँ, नेपालबाट चाहिँ मिल्दैन है। हामीलाई धेरैले सोधिरहनुहुन्छ नेपालबाट किन मिल्दैन भन्दाखेरि चाहिँ अब गभर्मेन्टले चाहिँ त्यो अलो गरेको छैन होइन। It means we are not capable है। तर पनि अहिले कुरा आइहाल्यो, I think गभर्मेन्टले चाहिँ वास्तवमा अहिले चाहिँ विदेशमा बस्ने नेपालीहरू अत्यधिक बढ्ने अनि विदेशबाट नेपालकै प्रपर्टी लगेर चाहिँ जापान, अस्ट्रेलिया, युके, युएसएमा चाहिँ घर किन्ने, जग्गा किन्ने बढिरहेको हुनाले चाहिँ त्यो चाहिँ इलिगल मनीमा चाहिँ त्यो डाइभर्ट भइरहेको छ क्या। यदि नेपालले पनि त्यो अलो गर्ने हो भने चाहिँ I think त्यसबाट पनि नेपालबाट चाहिँ बाहिर जाने रेमिट्यान्सबाट पनि I think Nepal can gain something क्या होइन। त्यसमा चाहिँ नेपालले पनि केही सोच्नुपर्छ होला जस्तो लाग्छ होइन। एनिवे त्यो अर्को पाटो भयो होइन। मैले क्योदाईको कुरा जोड्दै गरेको चाहिँ किन भन्दाखेरि चाहिँ अघि चाहिँ तपाईँले गर्नुभएको क्वेसनमा चाहिँ जस्तो हामीसँग वर्ल्ड वाइड कस्टमरहरू हामीले डिल गरिरहेको हुन्छौँ होइन। म नेपाली हो, फिलिपिनको मान्छेको पनि जापानमा बस्नेको त्यही खालको फिलिङ हुनसक्छ, भियतनामीको पनि त्यही, इन्डोनेसियनको पनि त्यही। यसको अर्थ चाहिँ के हो भने अबदेखि चाहिँ जापानमा आउनुभन्दा why not Korea, why not Australia भन्ने खालको पर्सेप्सन चाहिँ बढिरहेको छ क्या है। त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई अहिले नै पनि नेपालबाट जस्तो इपिएस सिस्टमबाट कोरिया जान्छ नि मान्छेहरू, त्यसै गरी चाहिँ हाम्रो चाहिँ यहाँ यो एसएसडब्लु भिजामा जापान अब आएको छ, तर अब कोरियाको जस्तो एकदम ह्युज रेसियोमा जान सकेको छैन होइन। तर इन्कमकै कुरा गर्ने हो भने चाहिँ जापान आउनेले भन्दा कोरिया जानेले कमाउँछ क्या। अब केही फ्याक्टरहरू त होलान् होइन। यसको अर्थ चाहिँ के हो भने लङ रनमा अघिको उसमा चाहिँ क्वेसनमा चाहिँ एक किसिमले जापान गयो भने चाहिँ नेपालको पर्सपेक्टिभबाट, हामी नेपालीको पर्सपेक्टिभबाट हेर्दाखेरि र ओभरअल I think अरू कन्ट्रीको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि जापानको चाहिँ जुन अट्र्याक्सन पोइन्ट छ नि त्यो चाहिँ अलिकति घट्दै जान्छ कि जस्तो चाहिँ मलाई लाग्छ होइन। कहिलेकाहीँ हामी जस्तो जापानिज टेलिभिजनमै पनि न्युजहरू त्यो कमेन्टेटरहरूको उहरू हेर्दाखेरि पनि यो खालको डिस्कसन चाहिँ उनीहरूको पनि कहिलेकाहीँ चाहिँ मैले आफूले चाहिँ पाइरहेको हुन्छु क्या। त्यो विषयमा होपफुली जापान पनि सोची चाहिँ रहेछ जस्तो चाहिँ लाग्छ।
ओके दाइ, रेमिटेन्सको बारेमा अलिकति डिटेलली कुरा गर्न चाहे दाइ। रेमिटेन्स गर्दाखेरिको प्रोसिड्योर के हुन्छ दाइ? फर बेसिक नर्मली भन्दाखेरि चाहिँ what is रेमिटेन्सको प्रोसेस?
होइन, नर्मली त अब त्यही हो, जस्तो अब विदेशीहरूको हकमा भने हामीले जाइरु कार्ड भन्छ है, रेसिडेन्स कार्ड चाहिन्छ होइन। रेसिडेन्स कार्ड चाहिँ कम्पनीले किन लिने भन्दाखेरि चाहिँ त्यो चाहिँ रजिस्ट्रेसन प्रोसिड्युरमा चाहिँ होइन, लिगल प्रोसिड्युर भनिसकेपछि त त्यो मान्छेको आधिकारिकता के हो भन्ने कुरा त कम्पनीले आइडेन्टिफाई गर्नु पऱ्यो नि त होइन। त्यसको लागि भयो। अब जापानिजहरूको हकमा चाहिँ होइन लाइसेन्स अथवा चाहिँ my number भनेको चाहिँ त्यो फोटो इन्क्लुड भएको my number भन्छौँ होइन, अथवा त्यो भएन भने चाहिँ पासपोर्टमा चाहिँ केही एड्रेस आइडेन्टिफाई भएको ज्युमिनी हो भनेर भनिन्छ होइन, त्यो भयो भने हुन्छ। अब विदेशीको हकमा चाहिँ रेसिडेन्स कार्ड भएर र पठाउने कुन देशमा हो, के को लागि, स्पेसिफिक पर्पोज हुनु पऱ्यो कि। स्पेसिफिक पर्पोज भएन भने चाहिँ हामीले चाहिँ पैसा पठाउन मान्छे आयो भन्दैमा पठाइदिने भन्ने काम चाहिँ हामीले गर्दैनौँ होइन। किन गर्दैनौँ भने वर्ल्ड वाइड चाहिँ जस्तो जापानिजमा भन्दा सागी भन्छ नि होइन, फ्रड रेमिटान्सहरू चाहिँ बढिरहेको केसेसहरू धेरै छ होइन। हामीले नै पनि महिनामा दुई तिनवटा, दुई तिनवटा मान्छेहरू चाहिँ जोगाइरहेको हुन्छौँ क्या फ्रड चाहिँ फ्रड रेमिट्यान्सहरूबाट चाहिँ जोगाइरहेको हुन्छौँ क्या।
नगर्ने। हजुर।
जस्तो कहिलेकाहीँ हुन्छ, हामीले चाहिँ नेपाली त्यो न्युजहरूमा पनि हेर्छौँ नि त, फलानु कोम्बिनीमा चाहिँ फलानु नेपालीले चाहिँ एउटा जापानिजलाई अथवा कसैलाई ठगिनबाट जोगाएछ, पुलिस बोलायो होइन, अनि उसलाई चाहिँ त्यहाँको पुलिसले चाहिँ फाइनली पुरस्कृत गर्यो भनेर चाहिँ न्युजमा आइरहेको हुन्छ नि त।
हजुर। हजुर, हजुर। गर्यो, एक्ज्याक्टली।
त्यो खालको चाहिँ हामीले महिनामा 3-4 वटा, 4-5 वटा गरि नै रहेको हुन्छौँ क्या। किनभने अब हाम्रो चाहिँ अब रेमिट्यान्ससितै रिलेटेड काम भएको हुनाले होइन। यसको अर्थ भन्न खोजेको चाहिँ के हो भने म चाहिँ पैसा पठाउन चाहिँ इलिजिबल छु होइन, त्यसैले पठाउँछु भन्ने एउटा पाटो भयो। तर त्यो पार्टमा चाहिँ हामीले चाहिँ पठाउने मान्छेको पनि सेक्युरिटी अस्योरेन्स हेरेर क्या, कसैले चाहिँ आफ्नो फ्यामिली मेम्बरलाई पठाउँदैछ, बुवालाई पठाउँछ, मम्मीलाई पठाउँछ, रिलेटिभलाई पठाउँदैछ, त्यसमा चाहिँ धेरै इन्ट्रोगेसन गर्ने कुरा नै आउँदैन होइन।
हजुर।
कहिलेकाहीँ अननोन मान्छेहरूलाई पठाउँछ, के हुन्छ के हुन्छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ पठाउने मान्छेको पनि सेक्युरिटी अस्योरेन्सलाई चाहिँ हामीले हाम्रो बेस्ट लेभलबाट चाहिँ गर्छौँ कि त्यसरी गरिन्छ।
ओके। तपाईँले एउटा टर्म निकाल्नुभयो है, fraud remittance. What is fraud remittance?
Fraud remittance चाहिँ कस्तो हुन्छ भने जस्तै कहिलेकाहीँ जापानिज टिभीहरूमा पनि आइरहेको हुन्छ कि रोमान्सु सागी भन्छ कि जापानिजमा चाहिँ, मैले टिभीहरूमै पनि देखेको छु होइन। त्यसमा चाहिँ जापानिजहरू नै पनि विदेशीहरूसँगको चाहिँ अफेयर भनौँ न, हामीले अब भन्दाखेरि चाहिँ होइन, अफेयरमा परेर चाहिँ कोही फेसबुकबाट कनेक्टेड हुन्छ, कोही विभिन्न माध्यमबाट क्या, सोसियल मिडियाहरूबाट कनेक्टेड हुन्छ, अनि ऊ चाहिँ एकदम प्रेममा परेको हुन्छ होइन, परेको हुन्छ।
ए हजुर।
अनि विभिन्न तरिकाले चाहिँ उताकोले चाहिँ यसो यसो पऱ्यो अथवा म त्यहाँ आउन लागेको छु अथवा के गर्न लागेको छु, तर भने पहिले चाहिँ आफूलाई नै एकदम टप लेभलमा देखाइरहेको हुन्छ नि त। लास्टमा आइसकेपछि अब चाहिँ I can cheat him or her भन्ने भइसकिसकेपछि चाहिँ होइन, मलाई चाहिँ यो सिचुएसन भयो त्यसैले चाहिँ यति पैसा चाहिँ भनेर, अथवा लाइक मेरो चाहिँ क्रेडिट कार्ड ब्लक भयो, यो भयो त्यो भयो होइन, I need some money होइन, तर यो यो भएपछि फेरि आइल रिटर्न ब्याक भन्ने पनि हुन्छ।
आसी ए
त्यो विभिन्न कुराहरू छ क्या त्यसमा होइन। अनि त्यो भएपछि मान्छे त फुल्ली कन्भिन्स हुन्छ नि त।
हजुर हजुर।
कतिपय त अब म यहीसँग बिहा गर्ने हो भन्ने किसिमले पनि भइसकेको मान्छेहरू पनि हुन्छ होइन।
हो हो हो।
अनि त्यो कुराहरू चाहिँ हामीले चाहिँ कस्टमरको इन्टरोगेट गर्छौँ क्या होइन।
हजुर हजुर।
र पछिल्लो समय चाहिँ अहिले बढिरहेको चाहिँ के छ भने लोन लिने भनेर क्या, लोन लिने भनेर चाहिँ यो खालको चाहिँ फेरि फिलिपिनमा बढिसक्यो।
ओके।
हामीले चाहिँ अहिले कुरा आइहाल्यो, लास्ट मन्थै मैले दुईजना नेपाली भाइहरूलाई लकिली भेट भएको हुनाले होइन, हाम्रो त्यहाँको साथीहरू, अनि एउटा चाहिँ बङ्गालीलाई, तिनीहरू तिनटै स्टुडेन्ट हो है।
हजुर। ओके। ओके।
अनि हामीले रिसिभर डिटेलहरू माग्यो, रिसिभर डिटेल चाहियो नि त पैसा पठाउन त, अथेन्टिक चाहियो नि त। अनि पहिलो कुरो नेपाली केटा आउँछ अथवा नेपाली केटी आउँछ अथवा जोसुकै भनौँ न आउँछ र अर्को कन्ट्री पैसा पठाउने भन्ने बित्तिकै त्यहाँको मान्छे को के कसो भनेर त अलिअलि सोधी त हालिन्छ होइन। तर पनि सोध्दै बुझ्दै बुझ्दै गइसकेपछि चाहिँ अब धेरै त्यस्तो परेर गरेको हुनाले चाहिँ के भयो भने यो चाहिँ फस्यो भन्ने खालको चाहिँ आफूलाई चाहिँ भएपछि चाहिँ त्यो भाइलाई चाहिँ हामीले चाहिँ भाइ यो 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 यसो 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 भनिसकेपछि चाहिँ सुरुमा चाहिँ उसले होइन दाइ म साथीलाई पठाउनु लाग्यो, यसो सामान मगाउनु लाग्यो यताउता भन्यो।
हजुर।
अनि पछि क्रस गर्दै गएपछि क्वेसनहरू गर्दै गएपछि अनि उसले चाहिँ फ्याक्ट कुराहरू गरेको, मैले चाहिँ लोन लिनको लागि हो, कति लोन लिन्छौ भन्दाखेरि चाहिँ 50 मान भनेपछि त 5 लाख एन है। अनि 5 लाख एन उसले लोन लिनको लागि चाहिँ उसले त्यसको 10% पठा भनेछ क्या।
ए
अनि यस्तो प्रोफेसनलहरू हुन्छ नि त उनीहरू होइन।
हजुर।
अनि त्यो भाइलाई थाहा छैन, फर इक्जाम्पल उसलाई क्योदाई रेमिटेन्सै थाहा छैन होइन भने वर्ल्ड वाइड पैसा पठाउने कुन कुन रेमिटान्सहरू कहाँ कहाँ छ भनेर उनीहरूले सर्च गर्छ नि त। अनि त्यही मान्छेले भनेछ कि उसलाई चाहिँ यस्तो ठाउँमा गइस् भने चाहिँ you can send money भनेपछि ऊ आयो, हामीले हेऱ्यो सबै कुरा गरिसकेपछि भाइ तिमी 100% यो फेक हो, यो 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 कारणले तिमी फेक हो भनेपछि सुरुमा उसले ट्रस्ट गरेको थिएन होइन। नगरेपछि अझै भनेपछि क्लियरली भनेपछि चाहिँ अनि सिम्पल, अझै ऊ त नेपाली भएको हुनाले हामीलाई झन् सजिलो भयो क्या। सिम्पल तिमी नेपाली हो भाइ, स्टुडेन्ट हो अथवा जुनसुकै भिसा होस् होइन, अनि तिमीलाई जाइरियो कार्ड फेसबुकमा चिनेको भरमा कसैले के विदाउट एनी इन्फर्मेसन चाहिँ फिलिपिनको ब्याङ्कले तिमीलाई 5 लाख पठाइदिन्छ भनेपछि एकचोटि कुल भएर सोच न भाइ होइन। अनि त्यो पठाउनको लागि चाहिँ first of all you have to pay the charge होइन भनेपछि त त्यसै फेक छ नि भाइ भनेपछि अनि फाइनल्ली ऊ Convince भएर अनि ऊ ब्याक भयो।
Red flag. Convince.
हामी हुँदा हुँदै पनि उसलाई चाहिँ मेसेज गरिरहेको थियो क्या, hello sir did you proceed, is there any problem होइन, आइरहेको थियो कि उसलाई। अनि अब योबाट केबाट बच्ने भन्दाखेरि चाहिँ ब्लक गरेर छोडिदियो होइन। यो खालको एउटा बढिरहेको छ भने अर्को चाहिँ मैले अघि भने नि, त्यो रोमान्सवालाहरूमा चाहिँ हाम्रै अब नेपालीहरू पनि कति होइन, एकजना दाइ त धुरु धुरु रोएको पनि भेटेको छु कि हामीले चाहिँ। किन त्यो रुनको कारण चाहिँ के भने हाम्रो नेपाली कल्चर कस्तो छ भने भोलि उनीहरूले जस्तै आउँछ, फोन आउँछ होइन, सर फोन आयो राति, वाट्सएपमा फोन आयो, उठायो, उठाउँदाखेरि डाइरेक्ट भिडियो कल भयो कि
ओ दाइ, ओके ओके
है, डाइरेक्ट भिडियो कल भयो है। अनि भिडियो कल भइसकेपछि अब यता केटा मान्छे हो, उतातिर चाहिँ केटी मान्छे छ होइन, अब लाइक भनौँ न, अब भन्नै पर्ने हुन्छ, नेक्ड अवस्थामा छ होइन। अनि उसको चाहिँ अपियरेन्सहरू यताउता एक्टिभिटी गरेपछि चाहिँ अनि ऊ पनि एक किसिमको चाहिँ अब मोटिभेट भयो कि, मोटिभेट भयो, के के जाने पनि नजाने पनि के बोल्यो होला, के एक्टिभिटी गर्यो होला होइन, बट his unknown के, ऊ चाहिँ सबै क्याप्चर्ड छ क्या, उसले चाहिँ भिडियो लिइरहेको छ क्या। त्यसपछि उसले गफसफ गरेर ओहो आज रमाइलो भयो मस्ती भयो भन्यो फोनमै बिचरा होइन, सुत्यो है। त्यसको भोलिपल्ट पर्सिपल्ट उसलाई चाहिँ कल आयो, मेसेज आयो, भयो के भने चाहिँ तेरो मेरो चाहिँ हिजो अस्ति यस्तो यस्तो भएको थियो होइन, अब चाहिँ तैँले यसो गर भनेपछि के गर भन्दाखेरि चाहिँ तैँले चाहिँ मलाई पैसा पठा भनेपछि सक भयो नि त ऊ त होइन, म पठाउँदिनँ सक्दिनँ यताउता भनेपछि चाहिँ अदरवाइज अनि उसले सोसियल प्रोफाइल सोफाइल हेरेर कतिले चाहिँ उसको बुढी छ कि यो छ कि त्यो छ कि सब भ्याइसकेको हुन्छ होइन, सोसियली कनेक्टेडहरू होइन। अब एउटा हाम्रो यहाँ सोसियल मिडियामा जोडिने कुरा के छ भने हामीले चाहिँ कतिले चाहिँ क्या कतिको फ्यामिलीले पनि नि जस्तो म्यारिड विथ भनेर राख्छ नि त, मिसेसको हुन्छ अथवा हस्बेन्डको हुन्छ होइन, कसैले आफ्नो हिसाबले राख्छ, कसैले प्रेसरले पनि राखेको हुन्छ नि त, के हो तपाईँले त मेरो चाहिँ म्यारिड भनेर पनि राखेको छैन भनेर बुढीले प्रेसर देला, कसैको बुढाले प्रेसर देला होइन।
हजुर,
तर वास्तवमा यो कुराहरूमा चाहिँ अहिले चाहिँ त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट परिरहेको छ क्या, किन हामीले चाहिँ सोसियल मिडियाबाट चाहिँ हाम्रो पोर्टफोलियोहरू चाहिँ लिक गरिरहेको छौँ क्या होइन। भनेपछि ऊ चाहिँ चिटेड कहाँबाट भयो भन्दा फर इक्जाम्पल उसको बुढी नै उसले फाइन्ड आउट गर्यो नि त, अनि अथवा तेरो दाई भाइ यो गरिसक्यो भनेपछि चाहिँ अब तैँले पैसा पठाइनस् भने तेरो बुढीलाई चाहिँ यो नेकेड भिडियो पठाइदिन्छु भनेपछि त उसको बुढीमा जान्छ होइन। अनि बुढीमा गएपछि बुढीले पनि झ्याट्ट विश्वास गरेन भने माइतीसँग सल्लाह गर्ला, कोसँग गर्ला, के गर्ला गर्दा त्यो त युज हुन्छ नि त होइन। भनेपछि उहाँलाई हामीले एकदम अब कसरी मुक्त हुने भनेर भनिसकेपछि ब्लक गर्नुहोस्, यो गर्नुहोस् र अलिकति स्ट्रङ चाहिँ हुनु पऱ्यो कि फेरि। फर इक्जाम्पल तपाईँले त्यति गरिसकिसकेपछि पनि त्यसलाई चाहिँ अब तपाईँको बुढीलाई थाहा भयो अथवा तपाईँको रिलेटिभलाई थाहा भयो भने पनि अहिले चाहिँ यसो यसो छ, म चाहिँ यसरी फसेको हो, खासमा मैले जानी जानी गरेको होइन भनेर जे हो त्यो त भन्नु पऱ्यो नि त। तपाईँले फ्याक्ट कुरो भन्नु भएन भने त तपाईँ त जिन्दगीभरि तनावमा बस्ने हो। उसले आज 3 मान पठाइदिए, 30,000 पठाइदिए भन्छ, अनि हप्ता 10 दिनपछि फेरि पठाइदिए भन्छ भनेर भनेपछि लास्टमा चाहिँ त्यो चाहिँ मेरो बुढीले थाहा पाउँछ, मेरो चाहिँ ससुरालीमा यो हुन्छ, यसमा त्यो हुन्छ भनेर चाहिँ रुन थालेको मान्छे पछि चाहिँ कन्भिन्स भएर गएर होइन। अनि तपाईँले नजानेको कुरा छ भने हामी पनि भयङ्कर टेक्निकली एक्सपर्ट त होइन, तैपनि धेर थोर तपाईँलाई सपोर्ट गरौँला, आउनुहोस् कन्ट्याक्ट गर्नुहोस् भनेर भनेपछि ढुक्क भयो क्या। यो चाहिँ एकदमै हाम्रो स्टुडेन्टहरूमा बढी बढेको छ होइन। मैले कहिलेकाहीँ मेरो आफ्नो फेसबुकबाट, मेरो आफ्नो फेसबुक पेजबाट पनि होइन यो खालको घटनाहरू चाहिँ मैले चाहिँ अवेर गराइरहेको हुन्छु कि होइन। अब सबैसँग त्यो एक्सेस हुन्छ, हेर्छ भन्ने त छैन होइन, एक दुईजनाले भए पनि हेरेर चेत्यो भने चाहिँ हुन्थ्यो भन्ने चाहिँ लाग्छ क्या। बिचरा विद्यार्थी भाइ बहिनीहरू होइन, काम भएको हुँदैन, तनाव भइरहेको हुन्छ, अनि ओहो 50मा नआउने भयो, 30मा नआउने भयो भनेपछि त दौडिन्छ, अनि नभएको पैसा बिचरा साथीसँग मागेर 30,000 लिएर आएको पुर्याउन भनेर अनि भोलिपल्ट फेरि तनाव हुन्छ नि त। त्यो खालको केसेसहरू चाहिँ छ क्या फ्रडहरूमा चाहिँ।
है, गाह्रो छ,
गाह्रो छ एकदम। यो अब यस्तो छ, सञ्जाल भन्ने कुराहरू चाहिँ चलाउन जाने ठिक छ, नजान्दाखेरि चाहिँ बिख हुन्छ होइन, त्यो त देखिराखेको छ नि त हामीले। त्यही हो।
वान मोर टपिक यसको यही फ्रडकै भित्र नै भनौँ न होइन, तर अलिकति डिफ्रेन्ट हुन जान्छ, इलिगल ट्रान्जेक्सन। I mean तपाईँले बुझ्नुभएको छ होला,
हजुर हजुर, हुन्डीको कुरा गर्नुभएको होला होइन। अब यो चाहिँ कस्तो लाग्छ भने पछिल्लो समय चाहिँ क्या एकदमै धेरै बढेको भन्ने चाहिँ छ, सुनिन्छ पनि होइन। सुनिन्छ नै मात्र भन्दा पनि अब हामी रेमिटान्स बिजनेसमै भएको हुनाले त्यसको असर चाहिँ डिरेक्टली हामीले भोगि नै रहेछौँ कि होइन। किनभने अब हाम्रै पनि कुरा गर्ने हो भने स्पेसल अब हामी चाहिँ वर्ल्ड वाइड भएको हुनाले not bad, राम्रै छ होइन। तर नेपालको ट्रान्ज्याक्सन चाहिँ एकदमै लो छ क्या होइन। लो हुनको लागि चाहिँ धेरै कुरा फ्याक्टरहरू छन्, त्यसमध्ये चाहिँ अब यो इलिगल ट्रान्जेक्सनहरू बढिरहेको हो होइन। स्पेसली कोरोना पछि चाहिँ अब जताततै नेपालीको पपुलेसन पनि त्यही किसिमले बढ्यो होइन। ओसाका कान्साई एरियाकै कुरा गर्ने भने त्यही हो होइन। त्यही किसिमको पसलहरू पनि बढे होइन। बढिसकिसकेपछि चाहिँ अलिकति इलिगल वेबाट चाहिँ पैसाको आदान प्रदान गर्ने ठाउँहरू चाहिँ बढेको छ भन्ने चाहिँ अब सुनिन्छ होइन। किनभने अब कहिलेकाहीँ अफबिट कुराहरूमा साथीभाइहरूले भनि पनि रहनु भएको हुन्छ। अब हामीले प्रत्यक्ष अनुभव गर्ने त अब हाम्रै रेमिट्यान्स युजरहरू नै घटिरहेको छ भनेपछि त त्यसमा त्यसको असर पनि छ होइन। अब यो हाम्रो बसको कुरा भन्दा पनि अब अलिकति जापानिज गभर्मेन्टको कुराहरू पनि हुन्छ र अलिकति चाहिँ घटाउनको लागि पनि अलिकति नेपाली आफै पनि सचेत हुनुपर्छ कि जस्तो चाहिँ लाग्छ होइन। स्पेसली स्टुडेन्टहरूमा चाहिँ एकदम म्यासिभ छ क्या यो चाहिँ क्या, किनभने कतिपय त स्टुडेन्टहरू नै यसो अलिकति लिडर टाइपकोहरूलाई नै नाइके बनाइदिएर होइन। कहिलेकाहीँ मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो व्यापार त सबैले गर्छ होइन, जस्तो सोसियल मिडियाहरूमा देखिन्छ नि त चाहिँ मेरोमा आउनुहोस् समथिङ कुनै पसलको मान्छेले होइन चाहिँ मेरोमा आउनुहोस् पैसा पठाउनुहोस् होइन 1 किलो मासु लिएर जानुहोस् भनेर चाहिँ एकदम ओपनली हालिरहेको हुन्छ क्या। अनि मलाई चाहिँ त्यस्तो खालको साथीहरू जसले गरिरहनु भएको छ नि नेपालीहरू, किन त्यहाँसम्म गर्नु परेको होला, पैसै कमाउनको लागि बाँच्नकै लागि चाहिँ होइन त्यति धेरै चाहिँ किन गर्नु परेको होला आखिरी होइन जस्तो पनि लाग्छ क्या होइन। अब नयाँ आएको भाइ बहिनीहरूलाई चाहिँ के हुँदो रहेछ भने रेमिट्यान्सबाट पैसा पठायो भने चाहिँ रेमिट्यान्सले चाहिँ तिमीहरूको जाइरो कार्ड हेर्छ, अनि त्यो जाइरो कार्ड हेर्ने बित्तिकै तिमीहरूलाई चाहिँ सबै इमिग्रेसनमा थाहा हुन्छ, गएकोले पनि उ गर्छ, अनि तिमीहरूको भिसा थपिँदैन फेरि भनेर भनिसकेपछि त ला हो र दाइ हो र दिदी होइन अब के गर्नु त भन्ने त हुन्छ नि त नयाँ भाइ बहिनीहरूलाई। केही टेन्सनै छैन, तिमीहरूलाई परेको बेला आऊ भन, कति पैसा कहाँ कसलाई पठाउने कहिले दिने भन, यहाँ आएर पैसा दियो सिद्धियो भनेपछि उनीहरूलाई पनि के भयो भने ढुक्क भयो होइन, त्यो दाइलाई लगेर दियो भनेर होइन।
ढुक्क भयो, फियर ट्र्याप।
अनि फेरि त्यसरी गरेर नि ट्र्यापमा परेर अर्थात् धोका भएर आएको मान्छे पनि हामीले भेटेको छ कि रियल्लीमा के अफिसमा होइन। भेट्दाखेरि चाहिँ जस्तै कोही भाइ बहिनीहरू आयो होइन, कति भएछ आएको यसो कुरा हुन्छ नि त, भएपछि चाहिँ ए अनि अहिलेसम्म पैसा पठाएको थिएन, कहाँबाट पठाएको थियो, कन्भर्सेसन त हुन्छ नि त। उनीहरूले भन्छ कि मैले फलाना ठाउँबाट पठाएको थिएँ, यसो यसो भयो दाइ भन्दा चाहिँ के भयो भन्दाखेरि चाहिँ कहिले 2 दिन लाग्यो, कहिले 3 दिन लाग्यो होइन। कसैले चाहिँ केसम्म भन्न भ्याउँदो रहेछ भने आज जापानको सरकारी बिदा, भोलि नेपालको सरकारी बिदा, अनि तिम्रो त अब पर्सि हुन्छ भाइ बहिनी भनेपछि त बिचरा आपत परेर पठाएको थियो कि के परेर पठाएको थियो कि होइन, त्यस्तो भन्यो, त्यस्तो पनि हुन्छ र दाइ भनेर सोध्नेहरू पनि भेटिएको छ होइन। अब कोही चाहिँ अलिकति अलिक बढी पैसा आउँछ, रेट राम्रो आउँछ भन्ने प्रलोभनमा परेकाहरू पनि हुन्छन्। तर धेरैले चाहिँ हाम्रो नेपाली कसो नपरिकन नचेत्ने कि है, नपरिकन नचेत्ने। अब हामी नै पनि अब मार्केटिङको सिलसिलामा कतिपय ठाउँमा जाँदा स्टुडेन्ट भाइ बहिनीहरू भेट्दाखेरि होइन चाहिँ यदि उनीहरूले चाहिँ त्यो खालको चाहिँ इन्भाइरोमेन्टमा चाहिँ भिजिसकेको छ भने चाहिँ उनीहरू चाहिँ धेरै कुराहरू गर्छ कि हुन्छ कि हुँदैन कि के हुन्छ कि किन जाइरो कार्ड लिने यो त्यो भनेर होइन। अब हामीले एक्सप्लेन त गरिहाल्छौँ होइन। अभियसली रेसिडेन्स कार्ड जसको पनि लिने, रेमिट्यान्सले लिने भनेको चाहिँ कोजिन जोहो खाकुनिन भन्ने हुन्छ जापानमा होइन। किनभने त्यो हेरेर त्यसको आधारमा उसको अमाउन्ट चाहिँ सही ठाउँमा पुगोस् क्या, रङ मान्छेमा नजाओस् होइन। र कसैको पनि जो हो इन्फर्मेसन लिएको कुरा भनेको चाहिँ सम्बन्धित व्यक्तिको अनुमति बाहेक अरू ठाउँमा कसैलाई पनि सेयर गर्न मिल्दैन है। हामीले त्यसरी सोध्नेलाई कतिसम्म भनिदिन्छौँ भने यदि तपाईँहरू फ्यामिली बुढाबुढी हुनुहुन्छ भने बुढाको इन्फर्मेसन बुढीलाई, बुढीको इन्फर्मेसन बुढालाई पनि हामीले दिँदैनौँ, मिल्दैन क्या लिगली, it's not fair है। अनि तर दुवैजना सँगै आउनुभयो, हेरौँ न के रहेछ कसो रहेछ भन्यो भने त अभियसली देखाउनु परिहाल्यो। भनेपछि चाहिँ सेक्युरिटी एस्योरेन्स चाहिँ यो लेभल हो हाम्रो। अब पत्याउने नपत्याउने त आफ्नो कुरा हो होइन। त्यसमा चाहिँ त्यसले गर्दाखेरि तपाईँले पठाएको जस्तो विद्यार्थीले नै पठाए पनि, जुन भिजाको मान्छेले पठाए पनि सर्टेन क्राइटेरियाहरू हुन्छ, रुल्स एन्ड रेगुलेसनहरू हुन्छ। त्यो रुल्स एन्ड रेगुलेसनभित्र बसेर गरिन्छ। त्योभन्दा बढी हुने बित्तिकै तपाईँको यसो हुन्छ यसो हुन्छ भनेर हामीले चाहिँ क्लियरली मेन्सन गरिहाल्छौँ क्या। विद्यार्थी भन्दैमा अथवा अरू कोही भन्दैमा पैसा लिएर आयो जति पनि पठाइदिने भन्ने चाहिँ हुँदैन क्या। किनभने हाम्रो फाइनल अल्टिमेटली के हो भने कस्टमरको सेक्युरिटी एस्योरेन्स चाहिँ फर्स्ट प्रायोरिटी हो क्या है। किनभने कस्टमर सेक्योर्ड भयो भने हामी पनि सेक्योर्ड हुने हो क्या, कम्पनी पनि सेक्योर्ड हुने हो क्या। कस्टमरै सेक्योर्ड भएन भने त हामी सेक्योर्ड भएनौँ नि त, होइन? त्यो हो। तर पनि अब मिसकन्सेप्सनहरू सोसाइटीमा धेरै छ, होइन? त्यसलाई चिर्नलाई अलि गाह्रो पनि छ, तर समय लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके दाइ, वान मोर टपिक म त कुरा गर्न चाहेँ यसमा। जुन मिसकन्सेप्सन छ हाम्रो, त्यो तपाईँले भनिहाल्नुभयो। जुन रेमिटेन्स गर्दाखेरि चाहिँ ट्याक्स बेनिफिट्सहरूको लागि चाहिँ एप्लाई गर्न मिल्ने अथवा रेमिटेन्स एउटा लिगल प्रोसिड्युरमा गएर चाहिँ वर्षको यति पठाउँदाखेरि चाहिँ as a end of year हामीले कुनै ट्याक्स बेनिफिट्सहरू पाउने त्यस्तो कुनै पनि छ?
एक्ज्याक्टली, त्यो चाहिँ के हुन्छ भने जस्तो काम गर्नेहरू जो वर्किङ भिसाहरूमा हुनुहुन्छ अथवा बिजनेस गरिरहनु भएको छ, होइन, उहाँहरूले चाहिँ नेपाल, अब अहिले हामी नेपाली भएकोले नेपालको कुरा गरिरहेछौँ, होइन, नेपाल पैसा पठाउँदाखेरि, होइन, आफ्नो फ्यामिली मेम्बरलाई क्या, होइन, पैसा पठाउँदाखेरि इयर इन्डमा चाहिँ जस्तो कम्पनीमा काम गरिरहनु भएको छ भने कम्पनीले चाहिँ तपाईँको फुयो खाजोको छ कि छैन भनेर सोध्छ क्या है, तपाईँको डिपेन्डेन्टमा फ्यामिली। जस्तो कसैको चाहिँ हस्बेन्ड छ, उसको वाइफ यहीँ छ डिपेन्डेन्टमा भने त्यो डिपेन्डेन्ट होइन कि त्यो डिपेन्डेन्ट त यहाँ भएको भयो, नेपालमा तपाईँको बुवा मम्मी अथवा दाइ भाउजू जो भए पनि क्या छ भने तपाईँले उहाँलाई चाहिँ तपाईँको फ्यामिली मेम्बर डिपेन्डेन्टको रूपमा राख्नुभएको छ र देखाउनु भयो भने उहाँको नाममा तपाईँले पैसा पठाएको हुनुपर्छ है।
ओके,
पहिले पहिले चाहिँ जति पठाए पनि हुन्थ्यो भन्ने थियो, अहिले चाहिँ 38मा 3,80,000 मिनिमम एकजनाको नाममा पठाएको हुनुपर्छ।
पर मन्थ?
होइन, ओभरअल इयरमा, एक वर्षमा है।
ओके।
फर इक्जाम्पल तपाईँले तपाईँको बुवा मम्मीलाई डिपेन्डेन्टमा राख्नुभयो भने तपाईँको बुवाको नाममा र तपाईँको मम्मीको नाममा चाहिँ एक वर्षभित्रमा मिनिमम 38 मान गएको हुनुपर्छ Minimum है।
हजुर। Okay, minimum. I see.
अनि तपाईँले कम्पनीले मागेको बेलामा तपाईँले चाहिँ रेमिट्यान्स हिस्ट्री चाहिँ त्यो कम्पनीले प्रोभाइड गर्छ, होइन।
Yes.
अनि त्यो कम्पनीलाई तपाईँले सबमिट गरेपछि अब आजकल चाहिँ जस्तो रिलेसन भेरिफिकेसन पनि चाहियो नि त, उसको बुवा मम्मी हो कि होइन भन्ने कुरा पनि त्यो सँगै दिइसकिसकेपछि चाहिँ तपाईँको सर्टेन पर्सेन्ट, अब यति भन्ने चाहिँ अब त्यो सबैको आफ्नो उसमा म्याटर गर्छ, होइन। तपाईँको चाहिँ ट्याक्स बेनिफिट हुन्छ कि तपाईँलाई चाहिँ, तपाईँको चाहिँ ट्याक्स जति लाग्ने त्यसबाट चाहिँ तपाईँलाई चाहिँ रिटर्न आउँछ कि, त्यो एउटा भयो है। मेन काम गरे पनि बिजनेस गरे पनि कतिको चाहिँ हामीले नेपालबाट मान्छे बोलाउने बेला पनि बोलाउनु लाग्यो नि त, तपाईँले अहिलेसम्म पैसा पठाएको छ छैन रेकर्ड ले भनेर माग्छ नि त भिसा प्रोसिड्युरहरू गर्दा, होइन।
हजुर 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 हजुर।
त्यो कुराहरूमा पनि काम लाग्यो क्या। अब इलिगल वेमा पठाइरहेको छ भने चाहिँ त्यसको रेकर्ड पनि हुँदैन है।
हुँदैन।
अनि काम गर्ने बिजनेस गर्ने लगायतको हकमा त्यो बेनिफिटहरू भयो, होइन। जस्तो कुक भिसामा स्किल लेबर भिसा भनेर हुन्छ नि त, अनि त्यसपछि अहिले एसएसडब्लु भिसाहरूमा त्यो विभिन्नहरूमा आउनेहरूलाई चाहिँ गभर्मेन्टले अहिले के फेसिलिटी दिएको छ भने जस्तो रेमिट्यान्स एकाउन्ट भनेर पनि हुन्छ कि उताबाट खोलेर आउने है, त्यसको लागि चाहिँ उताको प्रोसिड्युरहरू पनि पुरा गरेर आउनु पऱ्यो, होइन।
हजुर। अँ।
त्यो रेमिटेन्स अकाउन्ट भइसकेपछि चाहिँ प्रवासमा बस्ने नेपालीहरूलाई चाहिँ नर्मल ब्याङ्क अकाउन्टको ब्याजभन्दा चाहिँ सर्टेन पर्सेन्ट चाहिँ बेनिफिट छ क्या त्यसको लागि चाहिँ, होइन।
अँ।
ती कुराहरूमा पनि फाइदा भयो है।
ओके।
अब ब्याक टु म स्टुडेन्टमा आएँ है। स्टुडेन्टमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने हामी नेपालीहरूको चाहिँ एक्सपेक्टेसन, यहाँ जापान गइरहेछ मेरो साथी, होइन, त्यो साथीको बिचरा कति दुःख होला, तनाव होला, उसँग पैसा छ छैन थाहा छैन, होइन। तर उताकोले चाहिँ आ जापान गइरहेछ, मोज गरेको छ, कमाएको छ भन्ने हुन्छ, होइन। अनि मागिदिन्छ नि त पैसा, 5,000 यसो पठाइदेऊ न यार, 10,000 पठाइदेऊ न, 20,000 पठाइदेऊ न, अथवा मलाई यसो यसो पऱ्यो 50,000 सहयोग गरिदेऊ न भनेर भनेपछि यताको साथीले गाह्रो, आफूलाई गाह्रो हुँदा हुँदै पनि पठाइदियो।
हजुर
पठाइदिइसकेपछि यदि उसले त्यो पठाएको पैसा चाहिँ अब उताको साथीले 3 महिनामा दिन्छु भनेको थियो, तर 6 महिना हुँदा पनि दिँदैन, 9 महिना पनि हुँदा पनि दिँदैन, होइन। अनि बल्ल बल्ल दिन्छु भन्यो, दिन्छु भन्ने बेलामा चाहिँ 50,000 उसले यताबाट पठाएको हो, कहाँ तिमी यार, तिमीले 30,000 पठाएको होइन, हावा गफ हान्ने भनेर चाहिँ उताबाट भन्यो भने, होइन।
हजुर। ओके।
यदि उसले चाहिँ त्यो पैसा अफिसियल रेमिटबाट पठाएको छ भने त्यो अफिसियल रेमिट्यान्ससँग चाहिँ उसले कन्ट्याक्ट गर्ने बित्तिकै रेमिटको डिटेल हुन्छ उसँग, होइन।
हजुर हजुर हजुर।
फर इक्जाम्पल हाम्रैबाट पठाएको छ भने हाम्रो कम्पनीमा कन्ट्याक्ट गर्ने बित्तिकै, होइन, 6 महिनाको होस्, 9 महिनाको होस्, 1 वर्षको होस्, होइन, हुन्छ।
अनि त्यो रेमिट्यान्स डिटेल उसले लिएर उसको साथीलाई चाहिँ ल हेर, मैले तिमीलाई यो मितिमा यति 50,000 पठाइदिएको हो कि होइन भनेर भन्ने बित्तिकै त उ त ठाउँको ठाउँ फ्रड हुन्छ नि त, होइन? भनेको लिगल आस्पेक्टको फाइदाहरू क्या यस्तो कुराहरूमा भयो। र रेमिट्यान्स कम्पनीहरूले अब एउटा उनीहरू पनि राम्रो वेमा चल्यो भने नै कम्पनी चल्ने हो, होइन? अघि मैले भने नि, कस्टमरको चाहिँ सेक्युरिटी अस्योरेन्स नै फर्स्ट प्रायोरिटी हो नि त।
हजुर।
त्यसले गर्दा चाहिँ ऱ्यान्डमली डेटा लिने, यो लिने, त्यो लिने, होइन, गरेर गऱ्यो भने त काम त चल्दैन, फेरि कस्टमरको सेक्युरिटी पनि हुँदैन, होइन? त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यसरी गरिरहेको छौँ र त्यो कुराहरू चाहिँ फलो गऱ्यो भने चाहिँ हामीले पैसा पठाउँदाखेरि पनि फाइदा चाहिँ छ क्या। अब किनभने कतिपयले त हामीले त्यो कुरो थाहा नभएर पनि नगरेर हुन्छ क्या, होइन? जस्तो मेरै कुरो गर्ने हो भने पनि म पहिले चाहिँ जागिर खाँदै गर्दाखेरि चाहिँ, होइन, कम्पनीमा म काम गर्दै गर्दाखेरि चाहिँ एभ्री इयर मलाई कम्पनीले चाहिँ, होइन, तेरो फुयो खाजोको डिपेन्डेन्टको चाहिँ के छ कसो छ पैसा पठाएको यताउता भन्थ्यो, होइन? मैले चाहिँ छैन भन्थेँ कि, देखाउँदिनँ थिएँ है।
एक्ज्याक्टली।
तर त्यसको चाहिँ दुईवटा पार्ट हो है। एउटा चाहिँ के हो भने हामीले काम गर्नेले जस्तो भोलि पिआर लिनु छ, के गर्नु छ भने चाहिँ मेरो इन्कम हाई छ भने चाहिँ मैले उता पनि डिपेन्डेन्ट देखाउँदा पनि मलाई म्याटर चाहिँ गर्दैन, होइन?
यस। हजुर हजुर
तर मेरो इन्कम चाहिँ लिमिटेसन छ, मैले चाहिँ ट्याक्स मात्रै अलिकति कम आउँछ, फाइदा हुन्छ भनेर चाहिँ उता फेरि डिपेन्डेन्ट बढायो भने त्यो पनि आफ्नो लङ रनको लागि चाहिँ घातक हुन्छ क्या।
हजुर। मात्रै। यस यस।
यी कुराहरूमा चाहिँ अलिकति सोचेर चाहिँ गर्दाखेरि राम्रो हुन्छ।
ओके दाइ, हामी पडकास्टको अन्तिममा आइसकेका छौँ। सर्वप्रथम it was great talking you दाइ, I learn a lot of things. हामीहरूमा चाहिँ स्पेसली म आफैलाई पनि के फिल भयो भने चाहिँ I have so many misconceptions जो हाम्रो सोसियल मिडियामा स्क्रोल गर्दाखेरि जुन हाम्रो आइजबाट ब्रेनमा फिड हुन्छ नि, एकदमै त्यो ऱ्यान्डम कुराहरू, त्यसले यसलाई मिसकन्सेप्सन हुने रहेछ र त्यसलाई चाहिँ सम्बन्धित ठाउँ र सम्बन्धित व्यक्तिसँग चाहिँ यसरी चाहिँ वार्तालाप गर्ने अथवा यसरी क्वेसन सोध्ने, आफूले स्टडी गर्दाखेरि चाहिँ धेरै कुराहरू क्लियर हुन्छ। र आजको यस पडकास्टले पनि I hope तपाईँहरूको धेरै मिसकन्सेप्सनहरू क्लियर गर्यो होला। एज लास्ट कन्क्लुड केही गर्न चाहनुहुन्छ भने please.
Thank you so much first of all है। राम्रो कुराहरू, धेरै कुराहरू सेयरिङ गर्न पाइयो होला जस्तो लाग्छ, होइन? कतिपय कुराहरू चाहिँ सेयरिङ गर्दा गर्दै पनि, होइन, भने जस्तो अझै इन्फर्मेसन सेयर गर्न नसकेको पनि हुनसक्छ, होइन? त्यो भनेको चाहिँ अब हाम्रो लाइफै एउटा सेयरिङको एउटा पार्ट पनि भयो, होइन? अनि अब एउटा लर्निङ प्रोसेस पनि हो नि त। त्यो भएको हुनाले पनि ओभरअल it was good है।
Thank you.
र यो पारस सिंह पोडकास्ट पनि, होइन, I hope यसको चाहिँ कन्टिन्युटी राम्रै हुन्छ है। र हाम्रो अब स्पेसली हामी ओसाका भएको हुनाले, होइन, फर्स्ट अफ अल खान्साईको नेपाली कम्युनिटी, होइन, त्यसपछि अभियसली जापानको नेपाली कम्युनिटी हुँदै हामीले चाहिँ नेपालदेखि अरू ठाउँहरूमा पनि यसले चाहिँ आफ्नो दायरा फराकिलो गर्दै जाओस् है। अब नेपाली भएको नाताले अघि पनि भनियो, एउटा हामी कान्साईमा बस्ने नेपालीहरूको प्रतिष्ठाको विषय हामीले पहिलो नेपाल फेस्टिभल गर्दैछौँ है। यो सबै हामीको एउटा चाहिँ गर्वको विषय पनि हो र जिम्मेवारी बोधको विषय पनि भएको हुनाले सबैजनालाई यसमा हातेमालो गरेर लागिदिनुहुन्छ भन्ने एउटा आशा पनि राख्दै, अनुरोध पनि गर्दै फेरि thank you so much once again. Thank you.
Thank you.